रिना गौचनज्यूलाई अनुरोध गर्दछु।
र दोस्रो विश्वव्यापी जलन सप्ताह अन्तर्गतको प्यानल छलफल कार्यक्रममा उपस्थित सबैजना अतिथिहरू तथा सहभागीजनहरूलाई हार्दिक स्वागत र अभिवादन गर्न पाउँदा म अत्यन्त नै हर्षित छु। यस वर्षको नारा जलनको घटना रोकौँ, जीवन रक्षा गरौँ र सुरक्षाका सुरुवात घरबाटै गरौँ। यो नारा हामी सबैका लागि प्रेरणादायी सन्देश हो, किनभने जलन रोकथामको सुरुवात हाम्रो घर, हाम्रो परिवार र हाम्रै सचेतताबाट सुरु हुन्छ। नोभेम्बर 3 देखि 8 2025, कार्तिक 22 देखि 27 सम्म चल्ने यस जलन सप्ताहमा काठमाडौँका विभिन्न स्थानहरूमा जस्तै त्रिपुरेश्वरको आरम्भ ब्याङ्केट जहाँ जलनको रोकथाम, 3 थानाको सिविन नेपाल जहाँ बालबालिकामा जलनको रोकथाम, हरिसिद्धिमा भएको ब्लड डोनेसन कार्यक्रम, कीर्तिपुर अस्पतालमा आज भइरहेको जलनपछिका जटिलताहरूको रोकथाम, त्यस्तै गरेर नेपाल एकाडेमी हल ललितपुर जलनको प्रकोपको व्यवस्थापन, राष्ट्रिय ट्रमा सेन्टर महाबौद्धमा जलन पीडितहरूको सामाजिक विभेद र सामान्यीकरण लगायतका विभिन्न विषयहरूमा जनचेतनामूलक कार्यक्रमहरू आयोजना भइरहेका छन्। यी सबै कार्यक्रमहरूले जलन दुर्घटनाको रोकथाम, उपचार, पुनर्स्थापना र पीडितहरूको सामाजिक पुनः एकीकरण हाम्रो साझा प्रतिबद्धता झल्काउँछ। आजको यो प्यानल छलफल कार्यक्रम पनि त्यही अभियानको महत्त्वपूर्ण हिस्सा हो। यहाँ उपस्थित विज्ञजनहरू, चिकित्सकहरू, सामाजिक कार्यकर्ता र सरकारहरू व्यक्तिहरूबाट हामीले जलनको रोकथाम, उपचार पश्चातका जटिलता र पुनर्स्थापना र जलन पीडितहरूको सामाजिक एकीकरण सम्बन्धी महत्त्वपूर्ण विचार र सुझाव प्राप्त गर्नेछौँ। नेपाल जलन फाउन्डेसन र सम्पूर्ण आयोजक टोलीको तर्फबाट आज यहाँ उपस्थित सबैजनामा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको सानो सहयोग, सानो सल्लाह र सहभागिताले ठुलो परिवर्तन ल्याउन सक्छ, जसले हाम्रो समाजलाई अझ सुरक्षित, सचेत र संवेदनशील बनाउन सहयोग गर्नेछ। अन्त्यमा सबैलाई पुनः एकपटक विश्व जलन सचेतना सप्ताह 2025 को अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
70 सालमा नेपाल जलन फाउन्डेसनको स्थापना हामीले के भनेर गऱ्यौँ भन्दाखेरि जलनको समस्याको समाधान चाहिँ अस्पतालमा मात्रै हुँदैन, यसको सुरुवात पनि अस्पतालभन्दा बाहिर समुदाय घरबाटै हुन्छ र यसको समाधान पनि हामीले त्यहीँ पुग्नुपर्छ भन्ने आशयका साथ नेपाल जलन फाउन्डेसनको स्थापना भयो। र त्यसको मतलब के भन्दाखेरि यसमा चाहिँ हामीले डाक्टर, नर्स अब अथवा अस्पतालमा काम गर्ने विभिन्न तहका स्वास्थ्य कर्मीहरू मात्रै भएर हुँदैन भन्ने पनि हामीले यसको अर्थ यो पनि लाग्दछ। र त्यस कारणले गर्दाखेरि नेपाल जलन फाउन्डेसनमा हामीले चाहिँ विभिन्न सङ्घ संस्था र समाजका विभिन्न क्षेत्रबाट आउनुभएका सर्वसाधारणदेखि लिएर गण्यमान्य सबैजना जलनको क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने उद्देश्य हो। अब यो मैले भने जस्तै यो स्थापनाको कुरा गरेँ, यो ठ्याक्कै यो कोभिडभन्दा ठ्याक्कै अगाडि 2019 सालमा 2076 विक्रम सम्वतमा सुरु भएको थियो। यसको मुख्य उद्देश्य जलनको रोकथाम सचेतना कार्यक्रमबाट गर्ने हो, तर त्यसको साथसाथमा जलनका विभिन्न सरकारहरू हुन्छन्, जस्तो कि जलन पीडितहरूको समस्याको समाधानदेखि लिएर जलन बारेमा समाजमा विभिन्न व्याप्त मिसकन्सेप्सनहरूलाई चिर्नेदेखि लिएर जलनका सम्बोधन नभएका समस्याहरूलाई सरकारवाला ठाउँमा पुर्याउनेदेखि लिएर विभिन्न जलनको क्षेत्रमा उपचारदेखि लिएर रोकथामदेखि लिएर सम्पूर्ण कुराहरू हामीले उठाउने भनेर यो संस्थालाई हामीले स्थापना गरेका हौँ। यो चाहिँ एउटा गैर नाफामूलक सामाजिक संस्था हो र तपाईँहरूले धेरैजनाले फेसबुक प्रयोग गर्नु पनि हुन्छ होला, नगर्ने कोही हुनुहुन्छ? हात उठाउनु त। फेसबुक प्रयोग नगर्ने कोही हुनुहुन्छ? हुनुहुन्न है। त्यसो भए नेपाल जलन फाउन्डेसनमा अब लाइक र फलो चाहिँ बढ्छ भन्ने मलाई लागेको छ। यो नेपाल बर्न फाउन्डेसनलाई सबैले लाइक र सेयर गरिदिनु होला र त्यहाँ चाहिँ हामीले धेरै कुराहरू राखेका छौँ, तपाईँहरूले त्यसबाट फाइदा पनि लिन सक्नुहुन्छ।
र गतिविधिको कुरा गर्दाखेरि ठ्याक्कै मैले अघि भने कोभिडको ठ्याक्कै अगाडि हाम्रो सुरु भयो। अब हाम्रो त्यो कोभिड सुरु हुनु अगाडि पनि थुप्रै यस्तो जनचेतनाको कुराहरू गरिरहेको, तर अब कोभिड लागेपछि के गर्ने त भनेर भन्दाखेरि हामीले चाहिँ जुम मार्फत एक वर्षैभरि हामीले 13वटा हरेक महिना चाहिँ जुम मिटिङहरू गऱ्यौँ, जसमा चाहिँ हरेक मिटिङमा सयौँको सङ्ख्यामा देशबाट विदेशबाट हामीले चाहिँ सहभागी गराएर जलनका बारेमा कुराहरू धेरै ठाउँमा पुर्याउने हामीले कोसिस गऱ्यौँ र सयौँ नेपालीहरू यसबाट लाभान्वित पनि हुनुभयो। र यसका सबै भिडियोहरू हामी नेपाल जलन फाउन्डेसनको पेजमा चाहिँ अझै पनि सुरक्षित छन्। र अब यो कोभिड सकिएपछि अब हामीले अलिकता फिजिकली यो जलनलाई अलिकता यो भिजिबल बनाउन, समाजमा अलिकता सबैले थाहा पाउने बनाउनको लागि हामीले एउटा जलन सप्ताह मनाउने भनेर चाहिँ हामी निधो गऱ्यौँ। र त्यो चाहिँ सन् 2022मा सप्ताहव्यापी जलन सप्ताह हामीले मनायौँ। र 2023मा हामीले केही पनि गर्न सकेनौँ। त्यतिखेर अब खै विशेष कारणवश अब हाम्रो व्यस्तता होला अथवा जलन फाउन्डेसन पनि अहिलेको जस्तो ठुलो नभइसकेको अवस्थामा धेरै कुराहरू गर्न सकिएन। तर 2024मा चाहिँ हामीले दोस्रो सप्ताह मनाउने कुरा हुँदै गर्दाखेरि पाँचवटा विभिन्न संस्थाहरू मिलेर विश्वव्यापी रूपमा चाहिँ जलन सप्ताह मनाउने भन्ने चाहिँ विश्वव्यापी रूपमा कुरा हाम्रो जानकारीमा आयो र त्यसैलाई फलो गर्दै हामीले चाहिँ हाम्रो नेपालमा पनि पहिलो विश्व जलन सप्ताह, तर हाम्रो चाहिँ दोस्रो राष्ट्रिय जलन सप्ताह भनेर सप्ताहव्यापी कार्यक्रम हामीले मनाएको हो। र यसपल्ट चाहिँ हामीले तेस्रो पटक मनाउँदैछौँ भने यो दोस्रो विश्व जलन सप्ताह हो। अब यसपल्टको विभिन्न कार्यक्रमहरू अघि कोषाध्यक्षज्यूले भनिसक्नु भएको छ, म यसमा चाहिँ जान चाहन्न। अब आजको कार्यक्रम चाहिँ के छ भन्दाखेरि हामीले यो यसपल्टको थिम चाहिँ हाम्रो जलनको रोकथाम भन्ने नै छ, जलनको रोकथाम भन्ने छ। र आजको थिम चाहिँ हामीले चाहिँ जलनपछि के के जटिलताहरू हुन्छन् र त्यसलाई कसरी रोक्ने भन्ने हो। अब यो यसमा चाहिँ म अलिकता भूमिका चाहिँ बाँध्नै पर्ने हुन्छ है। अब संसारमा चाहिँ जलनको अवस्थिति के छ, नेपालमा कस्तो छ र यसको कारणहरू के हो र यसलाई कसरी उपचार गर्नुपर्छ र यो कम्प्लिकेसनहरू हुन नदिन, जटिलताहरू हुन नदिन के के उपाय गर्न सकिन्छ भनेर म छोटोमा बताउन चाहन्छु। र यो संसारमा कुरा गर्नुहुन्छ भने 11 मिलियन अथवा 1 करोड 10 लाख मान्छेलाई जलनको समस्या हुँदो रहेछ है। र त्यो मध्ये 95% चाहिँ हाम्रो जस्तो विकासशील राष्ट्रमा हुन्छ र हाम्रो जस्तो विकासशील राष्ट्रमा जलनबाट हरेक वर्ष मृत्यु हुने मान्छेको सङ्ख्या चाहिँ 3.5 लाख छ। र यो दक्षिण पूर्वी एसियामा मात्रै त्यो मध्ये 2/3 यहीँ नै मृत्यु हुने तथ्याङ्क देखाइएको छ। र उपचारमा चुनौती भनेको चाहिँ अब त्यो विभिन्न खालको हुन्छ, यो अस्पताल बाहिरको कुरा पनि हुन्छ, भित्रको कुरा पनि हुन्छ। अब अहिले म त्यसमा जान्छु। र जलनको समस्या चाहिँ हामीले यो दिनदिनै देखिराख्ने कुरा हो। हामी आगो चाहिँ प्रयोग गर्छौँ, बिजुली प्रयोग गर्छौँ र विभिन्न रसायनहरू प्रयोग गर्छौँ। त्यो सबै प्रयोग गर्दाखेरि थोरै पनि असावधानी भयो भने हामीलाई जलनको घटना हुन्छ। यहाँ बस्ने सम्पूर्ण, मलाई त पोलिसकेको छ, मलाई पक्कै पनि थाहा छ, तपाईँहरूलाई पनि कुनै न कुनै तरिकाले पोलेको हुनसक्छ। भाग्यवश धेरै ठुलो घटना हुन पाएन र आज चाहिँ हामी नेपाल जलन फाउन्डेसनमा सहभागी हुन पाएका छौँ। र कारणको कुरा गर्दाखेरि आगोले पोल्ने हुन्छ। अब त्यो घरभित्र भयो भने अब भान्सामा हुनसक्ला, घर बाहिर भयो भने डढेलो हुनसक्छ अथवा फोहोर बाल्दाखेरि हुनसक्छ अथवा हाम्रो सडक दुर्घटनामा पनि जलनका घटनाहरू, हिजो अस्ति भारतमै यो बसमा एक्सिडेन्ट भएर थुप्रै मान्छेहरू जलेको घटनाहरू सुन्नुभएको होला। एउटा चाहिँ आगोले जलेको, त्यसलाई अङ्ग्रेजीमा फ्लेम बर्न भनिन्छ। र अर्को तातो झोलले पोल्ने, जस्तो कि हाम्रो सामान्य चिया पोखिने, दाल पोखिने, यो तातो तेल उछिटिएर पोल्ने होइन, त्यस्तो कुराहरूलाई हामी स्काल्डिङ भन्छौँ र त्यो सामान्यतया बच्चाहरूमा धेरै देखिन्छ। र अर्को तेस्रो नम्बरमा हाम्रो विद्युतीय जलन, हामीले विद्युतीय उपकरण चलाउँदा होस् कि अथवा घर नजिकै भएको हाई टेन्सन वायरलाई छोएर होस्, हाम्रो अस्पतालमा गएको 2 हप्तामा चाहिँ 2जना बच्चाहरू घरको नजिकै भएको हाई टेन्सन वायर छोएर हातको औँलाहरू काट्नुपर्ने अवस्था भएको छ। अब त्यो चाहिँ एकदमै ठुलो समस्या हो। र त्यो बाहेक चाहिँ अर्को भनेको एसिड बर्न भनेर हामीले नेपाली समाजमा मिडियामा धेरै सुनिराखेको, पहिले सुनिराखेको, अहिले अलिक कम भएको चाहिँ यसलाई केमिकल बर्न अथवा रासायनिक जलन पनि भनिन्छ। जलन चाहिँ अब अलिकति सामान्य पनि हुनसक्छ, धेरै गहिरो भएन भने त्यो सामान्य भयो, त्यो आफै निको हुन्छ, त्यसलाई केही गर्नु परेन भने डरलाग्दो रूपमा चाहिँ कहिलेकाहीँ अलिकता मध्यम जलन यस्तो देख्नुभयो होला, फोका उठेको। त्यो बाहेक त्योभन्दा अझै गहिरो भयो भने त यसलाई गहिरो जलन हामी भन्छौँ। अघि मैले भने जस्तै विश्वभर चाहिँ 1 करोड 10 लाख मानिस पोलिन्छन्, यो मैले भनिसकेँ है, यसमा म फेरि जान चाहिनँ। दक्षिण पूर्वी एसियालाई हामी जलनको केन्द्रबिन्दु भनेर भन्दछौँ। र जलनको जोखिमलाई म दुईवटा तरिकाले हेर्छु। दुईवटा कुरा भयो भने हामी दुर्घटना हुन्छ। एउटा चाहिँ हामी यो जोखिमपूर्ण वातावरणमा बसेका छौँ, जस्तो कि हामी जति नै सजग भयो भने पनि हामी एकदमै राम्रो ड्राइभिङ गर्छौँ, तर हाम्रो चाहिँ गाडी पनि खत्तम छ, रोड पनि खत्तम छ भने त्यहाँ एक्सिडेन्ट भएरै छाड्छ। तर त्यही ड्राइभरले फेरि रक्सी पनि खाइदियो भने एक्सिडेन्टको नम्बर त एकदमै बढेर जान्छ। त्यस कारणले मैले एउटा यो उदाहरण दिन चाहेँ। वातावरण, जोखिमपूर्ण वातावरण, हाम्रो बाटोहरू यस्तो छ, गाडीहरू यस्तो छ र जनचेतनाको स्तर चाहिँ यस्तो छ। फेरि हामी चाहिँ ढोकामा झुन्डिएर छतमा बसेर यात्रा गर्छौँ। यस्तो ठाउँमा चाहिँ दुर्घटना धेरै नभए कहाँ हुन्छ। त्यसै गरेर जलनमा पनि, जलन पनि एक प्रकारको दुर्घटना नै हो। जलन रोग होइन, यो दुर्घटना हो। र दुर्घटनामा पनि हाम्रो जोखिमपूर्ण वातावरण, हामीले चाहिँ नेपालमा चाहिँ धेरै जसो मान्छेले खुल्ला आगो नै पकाउनुहुन्छ, यो देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले पनि विश्वमा आधा जसो जनसङ्ख्याले खुल्ला आगोमै खाना पकाउँछन् र त्यसमा बच्चाहरू वरिपरि हुन्छन्। र हामीले लगाउने साडीहरू कस्तो छ, हामीले त्यो खाना पकाउने ठाउँ भुइँमै राखेका हुन्छौँ, त्यहाँ सजिलै बच्चाहरू दौडेर जान सक्छन्। त्यो कारणले गर्दाखेरि पनि नेपाल र यस्तो विकासशील राष्ट्रहरूमा खुल्ला आगोबाट हुने जलनहरू धेरै भएको पाइन्छ। र नेपालको तथ्याङ्क अघि मैले भने, अहिले हालसालैको चाहिँ तथ्याङ्कमा चाहिँ उहाँले 75,000 भनेर भन्नुभएको छ। त्यो अब मैले भेरिफाई गर्नुपर्ने छ, अब मैले खोज्नुपर्ने छ, मैले खोजिन भ्याएको पनि हुनसक्छ। र विश्व स्वास्थ्य सङ्गठनले 2200 जनाको मृत्यु हुन्छ नेपालमा भनेर भनेको छ। र अस्पतालमै उपचार गराउनु पर्ने चाहिँ सबै यो 75,000मा सबै अस्पतालमा उपचार गराउनु पर्ने हुँदैन, कतिपय सामान्य घटनाहरू पनि हुन्छन्। लगभग 2 देखि 4,000 जति अस्पतालमै पुर्याउनु पर्ने चाहिँ हुनसक्छ। यो पनि अर्को फोटो हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ बच्चा चाहिँ एकजना सुतिरहेको बच्चा देख्न सक्नुहुन्छ, यहाँ यसले काम नगर्दो रहेछ र नजिकै आगो बालिरहेको अवस्था छ। यस्तोमा चाहिँ दुर्घटना कति गाह्रो होला त। अनि नेपालमा फेरि अर्को के छ भन्दाखेरि उपचारमा पहुँच चाहिँ एकदमै गाह्रो छ होइन। अब अहिले पनि तपाईँको धेरै ठाउँमा रोडहरू पुगिसक्यो, यसरी एम्बुलेन्समा त नबोक्नु पर्ला, तर रोड पुगे पनि त्यो ठाउँमा चाहिँ स्वास्थ्य संस्था नहोला, त्यहाँ चाहिँ स्वास्थ्यकर्मी नहोला, स्रोत साधन नहोला, त्यो अवस्था अझै पनि छ। अब पोलेको घाउको समस्या के भन्दाखेरि यो धेरै महँगो उपचार, किन भन्दाखेरि लामो समय अस्पताल बस्नुपर्छ, थुप्रै अपरेसनहरू गर्नुपर्छ, ड्रेसिङ गर्दाखेरि थुप्रै सामानहरू चाहिन्छ, थुप्रै महँगा औषधिहरू चलाउनु पर्ने हुन्छ। त्यो अब हामीले निःशुल्क गर्दाखेरि पनि कतै न कतैबाट त्यसको लागि सहयोग त आउनै पर्यो। त्यो आकाशबाट झर्दैन, त्यो भुइँबाट निस्किँदैन, भुइँमा फल्दैन। त्यस कारणले गर्दाखेरि त्यसलाई कतै न कतैबाट हामीले सोर्स गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ महँगो छ। र समस्या के भन्दाखेरि गरिबलाई हुन्छ धेरै। फेरि अब धनी मान्छेलाई हुने महँगो भएको भए समस्या हुँदैन थियो होइन, तर गरिबलाई हुन्छ फेरि महँगो छ भनेपछि त्यो एकदमै ठुलो चुनौती हो। अब यो जटिलताको कुरा गर्दाखेरि हामीले यो विभिन्न कुराहरू नगर्दाखेरि समयमै गर्न सकिएन भने विभिन्न खालका जटिलताहरू हुन्छ। पहिला हामीले गर्नुपर्ने भनेको प्राथमिक उपचार हो। त्यो भनेको घटनास्थलमै गर्न सकिन्छ। घरमा पोल्यो भने घरमा, स्कुलमा पोल्यो भने स्कुलमा, कार्यस्थलमा पोल्यो भने कार्यस्थल, रोडमा पोल्यो भने रोडमै गर्नुपर्ने कुरा हो। यसको लागि अस्पताल गइराख्नु पर्दैन। यो जति सक्दो छिटो गर्नुपर्छ। यसबाट जलनबाट हुने जटिलता र मृत्युसम्म पनि यसले हामीले टार्न सक्छौँ। पहिला चाहिँ हामीले गर्नुपर्ने के भन्दाखेरि आगो निभाउनुपर्छ। आफ्नो जिउमा आगो लागेको छ भने हामी स्टप ड्रप रोल भन्छौँ। त्यो भनेको के भन्दाखेरि नआत्तिकने, दौडियो भने चाहिँ आगो फेरि फेरि हम्किने, हम्किएर झन् दन्किन सक्छ। त्यस कारणले सुरक्षित ठाउँमा पुगेपछि टक्क रोकिनुहोस्, भुइँमा लड्नुहोस्, लडीबुडी गर्नु। त्यो गर्दा आफ्नो जिउमा लागेको आगो निभाउन सकिन्छ। र अरूको जिउमा लागेको छ आगो, तपाईँ त्यहाँ हुनुहुन्छ भने उहाँलाई चाहिँ बाक्लो ब्ल्याङ्केटले छोपेर आगो निभाउन सक्नुहुन्छ। पहिलो कुरा आगो निभाउनु पर्यो। र दोस्रोमा चाहिँ हामीले सम्पूर्ण गहना र लुगाहरू निकाल्नु पर्यो। किन भन्दाखेरि गहना र लुगा जुन तातेको छ, बलिरहेको छ, त्यस्तो चाहिँ हाम्रो जिउको सम्पर्कमा धेरै समयसम्म रह्यो भने त्यो पोलेको घाउ चाहिँ गहिरो हुन जान्छ। त्यस कारणले त्यो तापक्रमको स्रोतलाई हामीले हटाउनुपर्छ। र त्यो गरिसकेपछि अझै पनि छालामा त तातो त छ, पोलेको छालामा त्यो तातोलाई कसरी निकाल्ने भन्दाखेरि बगिरहेको पानीमा आधा घन्टा हामीले त्यो पोलेको भागलाई राख्यौँ भने पानीले त्यो तातो सोसेर लिन्छ। त्यो सोसेर लिएपछि तातो चाहिँ भित्र गढ्न पाउँदैन, गढ्न नपाएपछि त्यो घाउ चाहिँ गहिरो हुन पाउँदैन। गहिरो नभएपछि त्यो घाउलाई हामीले अपरेसन नगरिकन उपचार, ड्रेसिङ मात्रैबाट उपचार गर्न सक्छौँ। तर त्यही घाउ गहिरो भयो भने त्यो छाला मरेपछि त्यो छाला निकालेर छाला प्रत्यारोपण गर्नुपर्ने अवस्था हुन्छ। अब समाजमा के देखिन्छ, यस्तो देखिन्छ हेर्नुहोस् है। अब पोल्यो कि टुथपेस्ट लगाउने है, टुथपेस्ट। अब टुथपेस्टको के कुरा गर्नुहुन्छ, गाउँघरमा त गोबर पनि लगाएको सुनेको छु, बेसारको लेप पनि लगाएको सुनिएको छ। घिउकुमारीको कुरा गर्दाखेरि तपाईँले अलिकता तपाईँलाई कस्तो कस्तो लाग्ला, धेरै मान्छेले भन्नुहुन्छ घिउकुमारी त लाउनुपर्छ जलनमा एकदम राम्रो। हाम्रो फार्मा कम्पनीहरू मल्ल सरलाई थाहा छ, घिउकुमारीको लोसनै बनाएर आउनु भएको छ होइन, अस्पतालमा पनि छ। तर के भने घिउकुमारी लगाए पनि त्यो घाउ निको भइसकेपछि लगाउने हो, तुरुन्तै पोल्दा पोल्दैको घाउमा घिउकुमारी लगाएर फाइदा हुँदैन। र यस्तो तरकारीहरू काटेर लगाउने एकछिनलाई शीतल हुन्छ, त्यो पनि चलन छ। र कतिपयले छिटो सेलाउनु पर्यो भनेर बरफ लगाएको पनि देखिएको छ। तर बरफ भनेको कस्तो भन्दाखेरि त्यसले आफैले पनि छालालाई ड्यामेज गर्न सक्छ। देख्नुभयो होला पर्वतारोहण गर्न जानेहरू औँलाहरू निलो भएर, त्यस्तोलाई हामी फ्रस्ट बाइट भनौँ, हिउँले खाएको, त्यो पनि एक प्रकारको जलनको प्रकार नै हो। त्यस कारणले जहाँ पहिले पोलेर यो छालामा त्यो जुन तन्तुहरू चाहिँ कोशिकाहरू घाइते भइरहेछ त्यस्तो ठाउँमा तपाईँले फेरि आइस लगाइदिनु भयो भने त्यहाँको रगत सञ्चार कम हुन्छ, त्यहाँ रगतको नलीहरू खुम्चिएर जान्छ र पहिले घाइते भइरहेको कोशिकाहरू फेरि फेरि घाइते बनायो भने त्यो त मर्छ। त्यस कारणले गर्दाखेरि आइस पनि राख्न भएन, यस्तो हुन्छ आइस राखेपछि। त्यस कारणले गर्दा यो अरू कुराहरू लगाउँदाखेरि बेफाइदा के हुन्छ भने तपाईँले जेसुकै लगाउनु भयो भने त्यसले एउटा पातलो पत्र बनाइदिन्छ कि त, घाउमाथि एउटा पत्र बनाइदिएपछि त्यहाँबाट जुन तातोपना चाहिँ बाहिर निस्किनु पर्ने हो, निस्किन पाउँदैन, त्यहीँ गुम्सिन्छ। त्यसले गर्दाखेरि घाउ चाहिँ गहिरो भएर जान्छ। अब यो अघि मैले भनिसकेँ है, यसलाई म दोहोऱ्याउन चाहन्न। अब यस पछाडि म अलिकता थोरै टेक्निकल कुरा, प्राविधिक कुरालाई तपाईँहरूले बुझ्ने गरेर म बताउन चाहन्छु। अब चिस्याउनु भयो, चिस्याइसकेपछि हामीले चाहिँ के देख्छौँ भन्दा जिउमा चाहिँ यदि जलनको घाउ शरीरको 15% भागभन्दा बढी फैलिएको अवस्थामा सानो एक ठाउँमा घाउ छ भने त्यसले ठुलो समस्या नपार्ला, तर त्यसले चाहिँ हाम्रो जिउलाई 100% माने त्यसको 15% वा त्योभन्दा बढी क्षेत्रफल चाहिँ त्यसले ढाकेको छ भने त्यसले जिउमा विभिन्न खालको खराब असरहरू ल्याउँछ। त्योमध्ये एउटा चाहिँ पानीको कमी हो। पानीको कमी जस्तो कि अब यो पानी हाम्रो जिउबाट त्यतिकै बाहिर त जाँदैन नि, हाम्रो छालाले रोकेर राखेको छ। अब त्यहाँ हेर्नुहोस् चित्रमा तपाईँको जुन ग्लोभ्स निकालेको छ त्यसै गरेर हाम्रो छाला निकालेको जस्तै हुन्छ। र एक त छालाको सतहबाट पनि पानीको नाश हुन थाल्छ र अर्को चाहिँ जुन तपाईँहरूले देख्नुहुन्छ रगतको नसा पनि सुरुमा त्यस्तो थियो, पछि चाहिँ ठुलो भएर त्यस्तो भयो भन्दाखेरि त्यो रगतको नसा वरिपरि भएको जुन जाली छ नि, त्यो जालीबाट चाहिँ सजिलै चाहिँ त्यो प्वालहरू ठुलो भएर पानी लवणहरू बाहिर निस्किन थाल्छ। र त्यो रगतको नसा पनि ठुलो भएपछि तपाईँको याद गर्नुभयो होला, सानो पाइपमा थोरै पानी हाल्दाखेरि तपाईँको धारामा पानी आउँछ, तर त्यही पाइपलाई ठुलो गरिदिनु भने धाराबाट पानी आउने प्रेसर कम हुन्छ। त्यसै गरेर त्यो रक्तचाप पनि कम हुन जान्छ र त्यसले गर्दाखेरि के हुन्छ भने मुटुले चाहिँ पर्याप्त मात्रामा रगत पाउँदैन। रगत नपाएपछि तपाईँलाई थाहा छँदैछ विभिन्न हाम्रो एकदम भाइटल अर्गनहरू जस्तो कि दिमाग भयो, त्यस्तै किडनी भयो, लिभर भयो, त्यसमा चाहिँ रगत पुग्दैन। त्यो नभएपछि के हुन्छ भन्दाखेरि हामीले समयमै पानी पुर्याउन नपाउँदाको जटिलता के भयो त भन्दाखेरि हाम्रो मुख्य मुख्य अङ्गहरूले काम गर्न छोड्यो। र त्यो बाहेक चाहिँ हाम्रो छालामा पनि त्यहाँ देख्नुहुन्छ फोटोमा, छाला पनि त्यो घाउ भएको पनि त्यो सतही घाउ भएको पनि गहिरो भएर जान्छ, त्यहाँ पनि रगत पुग्दैन। त्यहाँको छाला घाइते कोशिकाहरूले पनि पोषण पाएन, अक्सिजन पाएन, त्यसले गर्दाखेरि त्यो कोशिकाहरू पनि मरेर जान्छ र त्यहाँ गहिरो हुन जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई आफ्नो भनौँ न आफूले देखेको घाइते अथवा कोही हुनुहुन्छ उहाँको जिउमा ल 15% 10% भन्दा बढी पोलेको जस्तो लाग्यो भने अनुमानत तपाईँले के भन्न सक्नुहुन्छ, ल अस्पताल जाँदै गर्दाखेरि थुप्रै जीवनजल खाएर जानुहोस् भनेर भन्न सक्नुहुन्छ है। अब हामीले यो पुनर्जलीय उपचार भनेको चाहिँ मुखबाट पनि दिन सक्छौँ। हामी खाएर मुखबाट जीवनजल खान सकिन्छ, सक्दो मात्रामा खानु पर्यो, यसमा यति उति भन्ने छैन। अस्पताल नपुगेसम्म हामीले थुप्रो मात्रामा यथेष्ट मात्रामा जीवनजल खाएर जानु पर्यो। अर्को भनेको चाहिँ हामीले नाकबाट पाइप राख्छौँ, त्यो चाहिँ अस्पतालबाटै गर्नुपर्ने हुन्छ। कोही बिरामीले चाहिँ खान सक्नु भएन, उहाँको नसा फेला पार्न सकिएन भने हामी नाकबाट पाइप राखेर पनि त्यो गर्छौँ। र अर्को स्ट्यान्डर्ड ट्रिटमेन्ट भनेको चाहिँ यो नसाबाट दिने नै हो। त्यो चाहिँ हामीले यो विश्वव्यापी रूपमा दिइरहेको हो। त्यो दिनुको कारण तपाईँहरूले बुझिहाल्नुभयो, हाम्रो अङ्गहरूलाई बचाउन र घाउलाई गहिरो हुन नदिनलाई हामीले त्यो गर्ने हो। किन भन्दाखेरि यदि हामीले यो पुनर्जलीय उपचार सुरुको 48 घन्टाभित्र गर्न सकेनौँ भने त्यो अङ्गहरूले काम गर्न छोड्छ। तपाईँहरूको कतिपय बिरामीको मान्छे पनि हुनुहुन्छ, याद गर्नुभयो होला, सुरुको 48 घन्टामा हामीले चाहिँ थुप्रो पानी दिन्छौँ, सलाइनबाट अथवा मुखबाट पानी दिन्छौँ, त्यसको उद्देश्य त्यही हो। तर के भन्दाखेरि तपाईँले बुझ्नुपर्ने 48 घन्टापछि दिए पनि हुन्छ अथवा 47 घन्टा 40 घन्टामा दिए पनि हुन्छ, त्यस्तो चाहिँ होइन। यो उपचार भनेको सकेसम्म छिटो नै दिनुपर्छ। तपाईँले अन्तिममा ल 47 घन्टामा आएर 48 घन्टालाई चाहिने पानी दिएर हुँदैन, यो चाहिँ सुरुमै दिनुपर्छ र सक्दो मात्रामा दिनुपर्ने हुन्छ। र अब टाढा छ भने, तपाईँ अस्पताल टाढा छ भने तपाईँले विभिन्न खालको एन्टिसेप्टिक क्रिम लगाएर बिरामीलाई पठाउन सक्नुहुन्छ, नत्र भने त्यो छैन भने सफा कपडाले गर्न सक्नुहुन्छ। अब गम्भीर जलन भएको भनेको 15% भन्दा माथि जलन भएकोलाई हामी गम्भीर जलन भन्छौँ। र यसको जटिलताहरू के के हुन्छ भन्दाखेरि एउटा चाहिँ यो छाला नभएको कारणले छालाको काम चाहिँ हाम्रो जिउको तापक्रमलाई यथास्थितिमा राख्ने पनि हो। अब हाम्रो जिउको तापक्रम चाहिँ एकदमै त्यो जिउ यो छालाले नै कन्ट्रोल गरेर राखिरहेको हुन्छ। त्यो भएन भने तपाईँको जिउमा चाहिँ हाइपोथर्मिया भन्ने कन्डिसन आउँछ। हाइपोथर्मिया नेपालीमा शीताङ्ग भन्दो रहेछ, कति बुझिन्छ यो। र हाम्रो जिउको तापक्रम चाहिँ नर्मली 37 डिग्री हुन्छ र तपाईँको त्योभन्दा कम 34भन्दा कम आएपछि हाम्रो जिउमा चाहिँ त्यो आफ्नो अरू अङ्गहरूले, यो महत्त्वपूर्ण अङ्गले काम गर्न छोड्छ। तापक्रम मेन्टेन गर्न सकिएन भने महँगो यो इम्पोर्टेन्ट अर्गनहरूले काम गर्न छोड्छ, त्यसलाई चाहिँ हाइपोथर्मिया भन्छ। यसले ज्यान पनि लिन सक्छ र यो चाहिँ प्राय चाहिँ बालबालिका र बुढाबुढीहरूमा बढी समस्या हो। र अर्को चाहिँ यो छाला पनि गयो, त्यसै गरेर हाम्रो प्रतिरक्षा प्रणाली पनि गयो, त्यसले गर्दाखेरि सङ्क्रमण पनि एकदमै ठुलो समस्या हो। सङ्क्रमण इन्फेक्सन भयो भने राम्रो घाउ पनि पछि बिग्रिएर जान सक्छ र लगाएको छाला पनि खेर जान सक्छ, त्यस कारणले त्यो छ। अनि अर्को चाहिँ फोक्सोको समस्या हुनसक्छ। कतिपय बिरामीहरू घाउ दुखेको कारणले अथवा विभिन्न कारणले सास फेर्न गाह्रो भइरहेको हुन्छ, उहाँहरूलाई सास लिँदाखेरि दुख्ने अथवा उहाँहरू नहिँडेको कारणले पनि राम्रोसँग सास प्रश्वास नहुने, अथवा कतिपय अवस्थामा मुखमा जलेको अवस्थामा त्यो जलेको तातो गएर श्वासनलीमा असर गरेर श्वासनली सुन्निएर त्यहाँ तपाईँको फोक्सोमा चाहिँ पानी जम्मा भएर त्यसरी पनि तपाईँको फोक्सोमा असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि फोक्सोको समस्या, निमोनिया, फोक्सो चाहिँ खुम्चेर जाने, कोल्याप्स हुने त्यस्तो समस्याहरू देखिन्छ भने अघि मैले भने जस्तो विभिन्न अङ्गहरू फेल हुनेमा चाहिँ मृगौला फेल हुने एउटा जल वियोजनको कारणले पनि हुन्छ, पछिको इन्फेक्सनको कारणले पनि हुनसक्छ। अब यो चाहिँ अघि भनेको चाहिँ जलनको तत्कालीन जटिलताहरू भयो। अब दीर्घकालीन रूपमा हेर्दाखेरि अब हामी त्यो जलन भएको मान्छे यदि बाँचिहाल्यो भने है त, त्यो मृत्यु पनि एउटा तत्कालीन हामीले उसमा राख्नुपर्छ, समस्या जटिलता हो। यदि हामी बाँचिहाल्यौँ भने दाग ठिक हुन्छ, तर दागमा मासु बढेर आउँछ, त्यसलाई हाइपरट्रोफिक स्कार भन्छौँ हामी। त्यो सतहभन्दा माथि उठेर आउँछ, चिलाएर आउँछ, सुक्खा हुन्छ, बेला बेलामा फुट्छ, लामो समय चाहिँ निको नहुन सक्छ र त्यही दागले चाहिँ जोर्नीहरू खुम्च्याएर ल्याउन सक्छ, सिधा भइरहेको जोर्नी खुम्चिन सक्छ, घाँटी तल जोडिन सक्छ, हैन, मुख सानो हुन सक्छ, आँखा बन्द गर्न नसक्ने हुनसक्छ, त्यो परेलाहरू माथि फर्किन सक्छ है, छाला सुक्खा हुने, चिलाउने, छालाको रङ चाहिँ कालो हुने, त्यो घामले डढेर कालो हुन सक्छ, अथवा सुरुमा निको नभएको अवस्थामा रातो भइराख्न सक्छ, अरू ठाउँको छालाभन्दा अलिकता फिका कलरको हुनसक्छ, पछि त्यसमा चाहिँ थोपा थोपा गाढा कलरको चाहिँ छालाको बिउहरू उम्रेको देख्न सक्नुहुन्छ र त्यो पछि त्यो चाहिँ नर्मल अवस्थामा आउँछ। तर हामीले चाहिँ त्यो निको हुँदै गर्दाखेरि त्यो छालालाई बचाएनौँ भने पछि छाला डढेर त्यो कालो हुन्छ, त्यसलाई पछि हामीले फेरि नर्मल कलरमा ल्याउन सक्दैनौँ। जोर्नीमा सङ्कुचन हुने भनेको अघि चाहिँ मैले भने दागले खुम्च्याएर हो। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ जोर्नी मानव सोझै राखिराख्यौँ, त्यसलाई चलाएनौँ भने पनि त्यही अवस्थामा जोर्नी चाहिँ अररो भएर बस्छ, हामीले खुम्च्याउन सक्दैनौँ, सिधा पनि गर्न सक्दैनौँ। र निको नभएको घाउ, यो जलनको होस् अथवा जुनसुकै कारणले पनि निको नभएको घाउ चाहिँ लामो समयसम्म हामीले त्यतिकै छोड्यो भने त्यसमा क्यान्सर पनि हुन्छ। हामीले धेरै बिरामी देखेका छौँ, भर्खरका बिरामीहरू जसको घाउमा क्यान्सर भएर उहाँहरूले ज्यानै गुमाउनु भएको छ। त्यस कारणले त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। अब अलिअलि समाधानको कुराहरूमा म जान्छु। अघि मैले भने छालाको रङको कुरा, छाला सुक्खा हुने कुरा, यसको लागि चाहिँ हामीले छालालाई यो अल्ट्राभायोलेट रेज भन्छ, घाममा अल्ट्राभायोलेट किरणबाट हामी बचाउनुपर्छ। त्यसको लागि विभिन्न उपायहरू हुन सक्छन्। अब मुखमा जलन छ भने चस्मा अथवा मास्क लगाउन सकिन्छ, अरू ठाउँमा छ भने सनस्क्रिनहरू लगाउन सकिन्छ, छाता ओढ्न सकिन्छ, लामो बाहुलाको कपडा लगाउन सकिन्छ। त्यसरी हामीले चाहिँ कम्तीमा त्यो छालाको रङ चाहिँ सामान्य नभएसम्म, त्यो भनेको 6 महिनादेखि 2 वर्षसम्म घामबाट बचाउनु पर्ने हुन्छ। र त्यसै गरेर यो छाला चाहिँ सुक्खा भयो भनेर, चिलायो भनेर हामीलाई धेरै जलनको बिरामीहरूले पछिसम्म भन्नुहुन्छ। त्यसको कारण के भन्दाखेरि छालामा चाहिँ भएका पसिना ग्रन्थि र तैलीय ग्रन्थि, सेबेसियस ग्ल्यान्ड, त्यो चाहिँ ड्यामेज भएर हो। त्यो दागले सबै ड्यामेज गरिदिन्छ, बर्नले ड्यामेज गरिदिन्छ। त्यसले गर्दाखेरि त्यहाँ आउनुपर्ने जुन खालको ग्रन्थीहरूबाट आउनुपर्ने सेक्रेसन त्यो नभएपछि हाम्रो छाला चाहिँ यो जमिन जस्तै पटपट्टि फुट्न थाल्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई अब हामीले समाधान गर्ने कसरी भन्दाखेरि नरिवलको तेल हामी सबै जसो बिरामीहरूलाई हामीले भनिरहेको हुन्छौँ, तपाईँहरूलाई याद छ होला। घाउ निको भइसकेपछि नरिवलको तेल चाहिँ जति पनि लगाउनु मिल्छ, हामी भन्छौँ 2-2 घन्टामा लगाउनुहोस्। नरिवलको तेलमा नुहाए पनि हुन्छ भन्छौँ हामी, चोल्लोमा डुब्ने नै हो। त्यसले चाहिँ के गर्छ भने छालालाई नरम बनाउँछ, मुलायम बनाउँछ र चिलाउने, छाला फुट्ने समस्याहरू कम हुन्छ। त्यसै गरेर हामीसँग घरमै भएको एलोभेराको पातलाई भाँचेर त्यसबाट चोप निकालेर पनि हामी लगाउन सक्छौँ। र अरू विभिन्न खालको एलोभेराको प्रिपरेसनहरू बजारमा पाउँछ, त्यो अलिकति महँगो हुन्छ। आफैसँग घरमा एलोभेरा छ भने त्यो पनि लगाउन सकियो। र अघि मैले भनेको हजुरहरूलाई यो घाउ, यो जलनको घाउमा चाहिँ जुन क्यान्सर भनेको यो थुप्रै हामीले देखेका छौँ।
हजुर।
त्यो मध्ये एउटा यो 21 वर्षको बच्चा हो, उसको चाहिँ टाउकोमा चाहिँ क्यान्सर भएको थियो, जलन लामो समयदेखि जलन भएर क्यान्सर भएको।
हजुर हजुर। ए हजुर हजुर। हजुर। ए हजुर हजुर।
त्यसलाई हामीले निकाल्न त निकाल्यौँ, तर त्यो ब्रेनभित्र पुगिसकेको रहेछ।
हो।
सुरुमा हामीले निकाल्यौँ, ठिक भयो जस्तो पनि भयो, पछि चाहिँ त्यो क्यान्सर फर्केर फेरि यो मान्छेले चाहिँ ज्यानै गुमाउनु पर्यो।
जे होस् चिनेको हो। अब त्यसको लागि केही गर्नुपर्छ गरौँला।
अब जोर्नीमा सङ्कुचन हुने मैले भने, विभिन्न जोर्नीहरूमा चाहिँ जलन भएको छ भने त्यो घाउ चाहिँ, त्यो दाग चाहिँ खुम्चिन्छ, खुम्चिएपछि त्यसले चाहिँ त्यो जोर्नीलाई सिधा हुन दिँदैन, खुम्चिन्छ।
म अहिले एउटा कार्यक्रममा छु, अब त्यहाँ आउने सँगै भनेको थियो, अहिले त्यहाँ आउनु पऱ्यो भने गरौँला हुन्छ हुन्छ, गरौँ न, के हो है। मसँग कुरा चाहिँ भएको थियो हिजो, आज पनि बिहान कुरा भएको थियो, तत्काल गरिदिनु भनेको छु मैले।
त्यसको लागि अब अहिले प्यानल डिस्कसनमा पनि कुराहरू आउला। मैले जस्ट दुईवटा फोटो देखाउन चाहेँ हजुरहरूलाई। एउटा चाहिँ हामीले व्यायाम गर्नु पर्यो है, व्यायाम गर्नु पर्यो।
होइन, हुन्छ, अब त्यहाँ के गर्न सकिन्छ हामी गरिहाल्छौँ नि, त्यो त गर्नु परिहाल्छ नि ल।
अर्को चाहिँ त्यो जोर्नीलाई नखुम्चिने अवस्थामा हामीले काम्रो लगाएर त्यसलाई चाहिँ राख्नु पर्यो। कुन बेलामा व्यायाम गर्ने, कुन बेलामा त्यो काम्रो लगाउने भन्ने कुराहरू अहिले प्यानलिस्टहरूबाट पनि आउँछ। र मैले अब धेरै कुराहरू हुन सक्ला, यसमा मानसिक कुराहरू पनि छ, जस्तो कि अब पारिवारिक विचलनको कुराहरू हुनसक्छ। यो जलन भएको कारणले कसैको जागिर जाने कुराहरू, आफूले गरिरहेको काम गर्न नसक्ने कुराहरू, सामाजिक विभेदको कुराहरू भोलि हामी ट्रमा सेन्टरमा कुरा गर्नेछौँ। त्यो सबैमा म अहिले जान चाहिनँ, यो प्यानल डिस्कसनमा हामी कुरा गर्नेछौँ। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र सम्पूर्ण साथीहरूलाई फेरि फेरि धन्यवाद दिँदै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु।
राईजीतर्फ जान चाहेँ। यो रोकथामको लागि माइक त्यहाँ खुल्दै जस्तो
म बोल्न सक्छु
यो
खुट्टामा भए पनि म बोल्न सक्छु।
ह्यान्डब्याग छैन, ह्यान्डब्याग यहाँ पनि राख्नु भएको छ, त्यही भएर।
चाहिँदैन, चाहिँदैन बाबु, चाहिँदैन। उतना दम है।
फर्स्ट पहिलोमा चाहिँ मैले के कुरा उजागर गर्न चाहेँ, अघि प्रस्तुतिमा आइसकेको छ, मृत्यु हुने कुरा त भयो नै, बाँच्दाखेरि पनि जटिलता हुन्छ भन्ने कुरालाई चाहिँ कमी गर्ने भन्ने कुरा हामी सोचिरहेछौँ होइन। अब हामीले सुनेको बुझेको त के हो भन्दाखेरि समाजमा चाहिँ उपचारको सहजता छैन, त्यसले गर्दा उपचार केन्द्रमा पुर्याउनै समय लाग्छ र धेरै जटिलता हुन्छ भनेर सुनेको, यो कतिको सत्य हो अलिकति स्पष्ट पारिदिनुहोस् न।
पुर्याउन चाहिँ जटिल भन्न खोजेको।
पुर्याउन नै समय लाग्ने कारणले पनि, बिरामीलाई पुर्याउन नै, उपचार केन्द्रमा पुर्याउन नै समय लाग्ने कारणले पनि जटिलता हुन्छ भन्ने कुरा सुनेको हो।
ल ल, ठिक भन्यौ तिमीले। अब पुर्याउन एउटा गाह्रो कुरा त भइ नै हाल्यो होइन, किनभने अधिकांश जलनको घटनाहरू यहाँ काठमाडौँको वरिपरि हुने नै होइन होइन। हाम्रै तथ्याङ्क अनुसार पनि जम्मा 10-12% जस्तो मात्रै काठमाडौँमा हुने, अरू बाँकी सबै बाहिर बाहिर। अब बाहिर बाहिर भन्दाखेरि कहाँ भन्दा कहाँबाट आउँछन् त त्यत्रो बिरामीहरू भन्ने यहाँलाई लाग्ला। गएको 2 वर्ष लगातार, दुई कन्सेक्युटिभ इयर्स भन्छौँ हामी अङ्ग्रेजीमा, लगातार भन्छ के अरे होइन, लगातार 2 वर्ष है, लगातार गएको 2 वर्ष 75 जिल्लाबाट भन्नाले 77 जिल्ला छन्, 75 जिल्लाबाट 750 भन्दा बढ्ता बिरामी यहाँ भर्ना मात्रै भएका। भनेपछि 75 जिल्लाबाट बिरामी आउने भनेपछि त अब त्यो सबैतिरबाट आउने भइहाल्यो है, त्यो एउटा कम्प्लिकेटेड त्यो कुरा भयो। अब त्यहाँबाट आउनको लागि पनि साधनको कुरा त भइ नै हाल्यो। अब अर्को कुरा त्यहाँ जोडिया छ कि तपाईँहरूले चाहिँ के मात्रै सोचिराख्नु भएको हुनसक्छ भने नन मेडिकलले है चाहिँ हेल्थ बाहेक अरू साथीहरूले के सोचिराख्नु, त्यहाँदेखि ला दार्चुलादेखि काठमाडौँसम्म आउन 18 घन्टा त लाग्ला भनेर सोचिराख्नु भएको छ होइन यहाँले। अर्को कम्प्लेक्सिटी छ त्यहाँ। अर्को कम्प्लेक्सिटी चाहिँ के हो भन्दाखेरि कुनै पनि बिरामी, उहाँले अघि पनि भन्नुभयो, जटिल जलन भन्नाले मेजर बर्न भन्नाले 20% भन्दा बढ्ता धेरै के अरे छोरा के अरे एडल्टमा, 10% भन्दा बढ्ता बच्चाहरूमा, त्यति मात्रै जल्दाखेरि पनि उनीहरूलाई नसाबाट पानी दिनुपर्छ। त्यो पानी पनि जुन पायो त्यही पानी होइन, हाम्रो एउटा स्पेसिफिक पानी छ र कति दिन पर्ने भन्ने पनि छ। कति दिन पर्ने केमा भर पर्छ भन्दाखेरि उसको कति जलेको र उसको शरीरको तौल कति हो, त्यो दुईवटा कुरामा भर पर्छ। अब दार्चुलाको मान्छे यहाँ आउनै 18 घन्टा लाग्ने, हाम्रो त्यो उपचार चाहिँ के छ भने त्यो 24 घन्टामा जति लाग्ने हो पानी, उसलाई टोटल जति चाहिने हो त्यसको आधा, भनौँ 10 लिटर चाहिन्थ्यो भने 5 लिटर उसले पहिलो 8 घन्टामा जलन भएकोदेखिको 8 घन्टामा आउन 16 घन्टा लाग्दैछ, कति घन्टा लाग्दैछ, 8 घन्टामा त आधा दिइसक्नु पर्ने। अब हाम्रो एम्बुलेन्स कस्तो छ यहाँहरूलाई मैले भन्न परेन। एम्बुलेन्समा को को हुन्छन् त? ड्राइभर एउटा हुन्छ, त्यो पछाडि बिरामीको मान्छे मात्र, बिरामी र बिरामीको मान्छे। त्यहाँ त पानी दिने मान्छे कोही त छैन। विदेशीहरूले चाहिँ हाम्रो एम्बुलेन्सले बिरामी ल्यायो भन्ने बित्तिकै उनीहरूको दिमागमा के छ, ओ बिरामीसँग त मोनिटर पनि छ, के के छ त्यहाँ, औषधि दिने मान्छे पनि छ, त्यो पारामेडिक भन्छ उनीहरूले। उनीहरूले चाहिँ त्यो बिरामीलाई ट्रान्सपोर्ट गर्दाखेरि जुन एम्बुलेन्समा बस्ने हो त्यो मान्छेहरूलाई चाहिँ पारामेडिक भन्छ। हाम्रो यहाँ पारामेडिक भन्ने बित्तिकै चाहिँ नर्सेस, हेल्थ एसिस्टेन्ट, सिएमए यस्ता यस्तालाई भन्ने चलन छ हाम्रो। त्यो पटक्कै उनीहरूलाई भन्यो भने पटक्कै बुझ्दैन। आमै पारामेडिक भन्यो भने विदेशीलाई गएर हामीले आमै पारामेडिक भन्यो भने ए यो एम्बुलेन्समा काम गर्ने रहेछ भन्न थाल्छ उसले है, त्यस्तो छ। हाम्रो त छैन त्यो त। त्यो हो कम्प्लेक्सिटी बाबु, मैले देखेको चाहिँ है। ल्याउन समस्या भइहाल्यो नै, किनभने खर्चिलो पनि छ फेरि। दार्चुलाबाट यहाँ आइपुग्यो। आज भर्खर मात्र एउटा बिरामीलाई हामीले बल्ल बल्ल बिचरा के अरे बुटोलसम्म पुर्याउनु पर्ने त्यो बिरामीलाई 15,000 रुपियाँ बल्ल बल्ल के के गरेर मिलाएर हामीले आज पठायौँ उसलाई बुटोलसम्मको। अब दार्चुला पुर्याउनु पऱ्यो भने के होला होइन, त्यस्तो खालको स्थिति, त्यो चाहिँ कम्प्लेक्सिटी हो।
हजुर
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब त्यो ए पानी नपाउँदो रहेछ मात्रै होइन, पानी भनेको चाहिँ जलनको, उहाँ सरले मलाई जहिले पनि मैले भनेको सम्झन्छु, जलनको कथा नै पानीबाट सुरु पानीमा अन्त्य भने जस्तो गर्नुहुन्थ्यो कि, किनभने जल्ने बित्तिकै पनि पानी नै चाहियो, उपचार पनि पानी नै हो। तर पानी भनेर यो सिम्पल यस्तो खालको पानी होइन, त्यो त्यसमा मिनरल्सहरू भएको भनेको त्यसमा सल्टहरू भएको होइन, हामी चाहिँ स्पेसिफिकली भन्दाखेरि रिन्जस ल्याक्टेट भन्छौँ, त्यो नै दिनपर्छ, थुप्रो दिनपर्ने, त्यो नपाएपछि त्यो बाँच्दैन।
हस्, म फेरि आउँछु हजुरसँग र प्राध्यापक डाक्टर पीयुष दाहाल सर।
पानी नै कम भइसक्यो।
कार्यक्रममा छु कि कार्यक्रम।
पानी कम हुनासाथ पानी मात्रै कम हुँदैन, रगतसित सम्बन्धित कुरा भयो, त्यो शरीरमा सञ्चालन हुने चिजसँग सम्बन्धित भयो।
होइन, ठिकै छ, हरेक कुरा।
त्यो घाउको जटिलता बढ्दै बढ्दै जान्छ अनि जटिलता बढेको व्यक्ति कहाँ आइपुग्छ? अस्पतालमा आउँछ। अनि अस्पतालले त्यो जटिलतालाई त्यतिखेर कम गर्न खोज्छ, तर कहिलेकाहीँ के हुन्छ भने गर्न खोज्दा खोज्दै पनि त्यो यति बिग्रिसकेको हुन्छ, सफलता पाउन कहिलेकाहीँ गाह्रो हुन्छ।
होइन, अहिले म कार्यक्रममा छु कि एक घन्टा बसेर कुरा गरौँ। ए, कहाँ हो त? मैले कहाँ रिस्क लिने त्यो? म अहिले त्यो त्यहाँ गएर एक घन्टा आफू बसेर गराउँछु भनेर मैले हस्ताक्षर गर्नु मिल्दैन कि।
त्यो जटिलता चाहिँ सुरु भइसकेको हुन्छ, अस्पतालमा आएर जटिलतालाई कम गर्ने हो।
कहिलेकाहीँ थोरै जटिलता हुँदाखेरि समाधानको हल हुन्छ, धेरै जटिलता भयो भने त्यो हाम्रो बसभन्दा बाहिर पुग्छ, त्यो भएको हो।
हजुर, धन्यवाद। यहाँसँग फेरि आउँछु म।
कस्तो हुन्छ भन्दाखेरि जलिसकेपछि गर्ने भने त त्यो क्रोनिक केस अथवा लेट स्टेज फिजियोथेरापी हुन्छ, तर भइसकेपछि जब बिरामी अस्पतालमा आउनुहुन्छ तब पनि हामी चाहिँ पुनर्स्थापना चाहिँ स्टार्ट गर्न सक्छौँ। त्यसलाई चाहिँ अक्युट फेज रिहेबिलिटेसन हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब बिरामी आइसक्छ हामीले एज सुन एज बिरामी जब इमर्जेन्सीमा आउनुहुन्छ त्यहाँदेखि नै हामीले स्प्लिन्टिङहरू पोजिसनिङहरू राम्ररी गऱ्यौँ भने चाहिँ त्यो अगाडि डिफ्रेन्ट कन्ट्र्याक्टरको पोजिसनमा जाँदैन भनेर। जस्तै अब बिरामी आउनुभयो, हामीले चाहिँ घाउलाई मात्रै हेऱ्यौँ, त्यसको पोजिसनिङलाई चाहिँ वास्ता गरेन भने कहिलेकाहीँ कस्तो हुन्छ, हातको बर्न लिएर आउनुभएको बिरामीहरूलाई चाहिँ अब पोजिसनिङ राम्ररी गरेन भने त्यो टाँसिदिन्छ। त्यो टाँसिसकेपछि त पछि त पुनर्स्थापना गर्न अझै गाह्रो हुन्छ। त्यही भएर अगाडि आउँदा आउँदै पनि हामीले रिहेबिलिटेसनको पार्टमा चाहिँ स्प्लिन्टिङहरू पोजिसनिङहरू राम्ररी गऱ्यौँ भने होइन, जस्तै टाउकोदेखि खुट्टासम्मको लागि पोजिसनिङ हुन्छ, त्यसको लागि अब जे जति कुराहरू एभाइलेबल छ भने स्प्लिन्ट्स छैन भने चाहिँ पिल्लो रग्सहरू पनि युज गरेर हामीले गर्न सक्छौँ। त्यो गऱ्यो भने चाहिँ पछिको रिहेबिलिटेसन पनि राम्रो हुन्छ। पछि त छँदैछ, अगाडि चाहिँ हामी त्यसरी नै स्टार्ट गर्छौँ।
मैले यहाँलाई
र कतिको राम्रो हो भन्ने अनेक उहरू छ नि त, त्यसको बुदाहरू छ नि त, यो भएको यो भएको यो भएको। त्यसमा अब एउटा बुदा के पनि थपिसकेको छ भने त्यो अस्पतालमा 24 घन्टा थेरापिस्ट छ कि छैन बिरामीको लागि, बुझ्नुभयो? त्यो पनि थपिसक्यो। भनेको डाक्टर हुनुपर्छ भन्ने त हामीले बुझ्यौँ, नर्स पनि हुनुपर्छ भन्ने पनि बुझ्यौँ, तर थेरापिस्ट पनि त्यहाँ 24 घन्टा हुनुपर्ने हामी त्यो त सोचेकै छैन होइन। एम्बुलेन्समा पारामेडिक त सोचेको छैनौँ हामीले, अब कहाँ अब थेरापिस्ट यदि एकदमै कम हुनुहुन्छ छैन, त्यस्तो स्थिति हो। थेरापिस्ट पनि त्यहाँ हुनुपर्ने अहिले त्यस्तो एकदमै जटिल कुरा उहाँले एकदमै बताउनु भयो, सुरुदेखि नै चाहियो।
हजुर हस्, म फेरि आज सकेसम्म धेरै भयो होइन, त्यसले यो जटिलताहरू थप्न कतिको सहयोग गरिरहेछ?
पर्दैन।
यो जलन हुने बित्तिकै वास्तवमा मानसिक समस्या भनेको चाहिँ हामीले यो दुई तरिकाले हेर्नुपर्ने छ। यो बिग्रियो, बोल्नै नसक्ने, अब सम्हाल्नै नसक्ने किसिमले हो कि भन्ने किसिमले पनि मान्छेले सोच्छन्, त्यस्तो होइन। जल्ने बित्तिकै सबभन्दा सुरुमा मानसिक समस्या चाहिँ डरबाट सुरु हुन्छ। अब म मर्छु कि क्या हो, यही जलेको कारणलेबाट त्योबाट सुरु हुन्छ। त्यो अवस्थामा चाहिँ स्वयं व्यक्तिलाई म केही हुँदैन, म सम्हालिन्छु भन्ने त्यहाँबाट सुरुवात गर्ने परिवारको सदस्य कस्तो भूमिका खेल्नुहुन्छ त्यसबाट सुरु हुन्छ। परिवारको सदस्यले केही भएको छैन म छु भनेर भन्ने बित्तिकै त्यसमा धेरै सान्त्वना हुन्छ। त्यो सँगसँगै हामीले दिने पानी, तुरुन्तै दिने सेवा, त्यसले छटपट छटपट म मर्छु कि भन्ने अवस्थालाई चाहिँ पानी हाल्ने बित्तिकै त्यसले एक किसिमको राहत दिँदो रहेछ। त्यो राहत सँगसँगै हामीले दिने त्यहाँको नजिकैको सेवा अस्पतालमा कसरी पुर्याउँछौँ। अनि त्यसपछि मैले के देखेँ भने हाम्रो डक्टर नर्सहरूले कसरी डेलिभर गर्नुहुन्छ। अब यहाँ त हुँदैन, यो मर्छ कि क्या हो पठाइहालौँ भनेर भन्ने हो कि यहाँ हामीले गऱ्यौँ सक्दो त नआत्तिनुहोस्, अब हामीले बेटर ठाउँको लागि चाहिँ हस्पिटलमा जाँदै पठाउँदैछौँ भनेर चाहिँ सकारात्मक सन्देश कसरी दिनुहुन्छ। त्यसो हुनाले अब हामीले डक्टर नर्सहरूलाई पनि आफूले पनि सेल्फ केयर गरेर आफ्नो भनाइहरूलाई पनि विवेकशील बनाएर प्रवाह गर्दाखेरि पनि प्रोपर कम्युनिकेसन, तपाईँहरूको हाउभाउ डेलिभरी, तपाईँको अनुहारको डेलिभरीबाटै बिरामीले बुझ्छन्। त्यसो हुनाले आफूलाई नियन्त्रण गरेर मुस्कानका साथ अथवा सेन्सिटिभ तरिकाले पठाइदिनु भयो भने त्यो बिरामी हस्पिटलसम्म पुर्याउनको लागि त्यो ठाउँमा गएपछि राम्रो हुन्छ, मैले राम्रो भएको देखेको छु भन्ने बित्तिकै एउटा सकारात्मक सन्देश जान्छ र बाँच्छु भन्ने आशा प्रकट हुन सक्छ।
हजुर, म फेरि आउँछु। अब म विज्ञताको आधारमा प्रोफेसर डाक्टर शङ्करमान राईज्यूलाई चाहिँ अघि हामीले अब यो त समस्याको उठान गऱ्यौँ, साँच्चीकै रोकथामै गर्न चाहिँ जटिलतै नहोस् भन्न चाहिँ के गर्न सकिएला? के हुन त अब यहाँको अनुभव कस्तो धेरै कुराहरू छन्, तथापि पनि हाम्रो यो अहिलेको हलमा रहेको सहभागीहरूको लागि टु the point केही कुराहरू बताइदिनुहोस् न।
त्यो छोटो गर्नु भने मैले बुझेँ, जलनको कथा सुरु गरेपछि त्यो छोटोमा हुँदै हुँदैन बाबु, समस्या त्यही नै छ होइन। एनिवे, तिमीले भन्न खोजेको चाहिँ जलनको रोकथाम कसरी गर्ने भन्न खोजे?
जटिलताको रोकथाम, जलन पछाडिको जे समस्याहरू आउँछ त्यसको रोकथाम।
ए अच्छा, ओके। जलन हामीले भइ नै हाल्यो, जलन भइहाल्यो। अब रोकथामको कुरा गर्दाखेरि चाहिँ नि अब हामीले दुई लेभलको रोकथामको कुरा गर्नुहुन्छ। एउटा चाहिँ यस्तो खालको रोकथाम जसले गर्दाखेरि त्यो बिरामी नमरोस् सकभर, अथवा त्यो बिरामीमा अनेक थरीका कुरूपता अथवा अपाङ्गताहरू नहुन्।
त्यस्तो खालको उपचार हामीले त्यसलाई प्रदान गर्नु, जसले गर्दाखेरि उसको कुरूपता पनि एकदमै कम होस् र ऊ चाहिँ काम गर्न लागि उसलाई कुनै अपाङ्गताहरू नहोस् भन्ने हो। त्यो एउटा पहिलो। अब त्योदेखि अर्को लेभलको फेरि प्रिभेन्सन अथवा रोकथाम चाहिँ के हो भन्दाखेरि बल्ल बल्ल त्यो बाँच्यो अरे मानौँ, बाँच्यो तर अपाङ्गता भयो भनेपछि त्यो अपाङ्गताको फेरि उपचार गरेर अपरेसन हो कि अथवा थेरापीले हो कि अथवा अपरेसन र थेरापी जोडेर हो कि त्यसको अपाङ्गतालाई निकालेर सपाङ्ग बनाउनु पर्ने जुन छ त्यसलाई चाहिँ टर्सियरी प्रिभेन्सन, त्यो पनि प्रिभेन्सन हो, त्यो पनि रोकथाम नै हो, त्यसरी गर्नुपर्ने हुन्छ। त्यो टर्सियरी रोकथाममा चाहिँ साइकोलोजिस्टहरूको पनि काम छ, उहाँहरूको एकदमै काम छ। किनभने कैयौँ बिरामीहरू हामी के देख्छौँ भने उनीहरू बल्ल बल्ल हामीले उपचार गरेर घर त पठायौँ, तर त्यहाँ गएर अनेक थरीको साइकोलोजिकल समस्या, तपाईँ हामीले धेरै सुनेको एउटा दुईवटा नामहरू चारवटा पाँचवटा भन्दा पनि बढ्ता डायग्नोसिसहरू छन् साइकोलोजिस्टहरूले गर्ने है, उनीहरूको विधाबाट होइन यसलाई यो भएको यो भएको यो भएको भन्ने खालको त्यो कुनै पनि नभएर त्यो मान्छे पहिले जसरी जुनै काम गर्थ्यो, अब पहिले डिप्रेसन थियो भने त फेरि डिप्रेसन त पहिलेकै भयो, त्यस्तो पनि हुनु भएन, डिप्रेसन पनि निको पनि हुनु पऱ्यो पहिले थियो भने पनि होइन। अब उसले चाहिँ एउटा नर्मल मान्छेको उसमा रूपमा समाजमा उसले कन्ट्रिब्युट गर्न सक्ने हुनु पऱ्यो, उसले आफैले जीविका चलाएर समाजलाई अथवा परिवारलाई सपोर्ट गर्न सक्ने बनाउने हो। त्यस कारण चाहिँ रोकथाम भनेको त्यो विभिन्न लेभलको भयो।
हजुर, धन्यवाद। म फेरि आफूले के गर्यो भने जटिलताबाट बच्न सक्छ र उहाँको परिवारले के के गर्नु पर्ला?
एकदमै यो गाह्रो चिज हो। अब बिरामी आफैले अघि भने जस्तै बिरामीको त धेरै ठुलो महत्त्व, किनभने सम्पूर्ण कामै बिरामीले गर्नुपर्ने हुन्छ। एक नम्बरको काम त ऊ अघि नै भनिसक्यो, मानसिक जलिसकेपछि कति मानसिक तनाव हुन्छ होला, परिवारमा पनि हुन्छ, बिरामी आफैमा पनि धेरै ठुलो तनाव देखेको छौँ हामीले। हामी आफैलाई सम्झिनु न, सानो पोल्यो भने कस्तो हुन्छ। एउटा त त्यो मानसिक तनाव भनेको त्यो मानसिक तनाव त्यो मानसिक समस्यासित मात्रै ऊ छैन, सम्बन्ध छैन, त्यसले त्यसको चोटमा पनि असर पार्न सक्छ। कहिलेकाहीँ लाग्छ कुनै कुनै बिरामीले आफ्नो के भन्छ लत्तो नै छोडिदिएको हुन्छ। हामीले नेपालीमा लत्तो भन्छ नि, अब म केही गर्नै सक्दिनँ, उठ भन्यो भने ऊ उठ्नै सक्दैन, हातै चलाउन सक्दैन, पल्टिनै सक्दैन, खानै मन गर्दैन। धेरै ठुलो समस्या छ। त्यो समस्या उसको निको हुने क्रमसित पनि जोडिएको छ। त्यसकारण बिरामी आफैमा छँदैछ। अनि अर्को आफन्तहरू भेट्न आउने, ओहो बाफ्रे बाफ्रे, राम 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 राम, यो त गइसक्यो नि, कसरी बाँच्यो बाबु भनेर त्यहाँबाट कहिलेकाहीँ चाहिँ त्यो आउँछ। त्यो हामीले देखेको छौँ। कहिलेकाहीँ त अब यो भिजिटर नआइदिएदेखि हुन्थ्यो जस्तो पनि लाग्छ, कहिलेकाहीँ चाहिँ हौसला दिने मान्छे आइदिए हुन्थ्यो भने जस्तो पनि लाग्छ हामीलाई उपचार गर्दाखेरि। त्यसकारण यो एउटै चिज, यो जलन भन्ने चिज चाहिँ अरू बिरामी जस्तो होइन। यहाँ ढुङ्गा छ, काट्यो, ए ढुङ्गा देख्यो मक्ख बिरामी पनि डाक्टरलाई पनि देखाउन पाएदेखि यो त के छ भने आएदेखि अब अघि सरले भन्नुभयो नि, त्यो उपचार चाहिँ निको भएर गयो भनेपछि सकेको हुँदैन। हामी केही बिरामीहरूलाई अब हाम्रो अन्तिम दिनमा बोलाउने प्रयास गरेको छौँ। 10-12 वर्ष भइसक्यो, 12 वर्षपछि पनि उहाँलाई उपचारको आवश्यकता छ। एकजना बिरामी अस्तिको दिन आइपुग्नु भएको थियो, उहाँ आउनु भएन सुरुको दिन चाहिँ। मलाई सुरुदेखि नै डर लाग्ने समस्या छ। अनि बिरामीको आफन्तलाई सोद्धाखेरि किन ल्याउनु भएन त अस्तिको दिन, हामी त्यहाँ छँदैथ्यौँ नि भन्दा उहाँ यति डराउनुहुन्छ कि मलाई त त्यहाँ भयो भने के हो के हो नि, म त त्यहाँ केही गरिदियो भने म त खप्नै सक्दिनँ, म त त्यो हेर्नै सक्दिनँ भनेर बिरामीको डरको कारणले गर्दाखेरि बिरामीको आफन्तले अस्पतालसम्म ल्याउन सक्नु भएन। त्यसकारण यो जलनको कुरा गर्दाखेरि अघि सरले भने जस्तै यो कुनै एउटा बिरामीलाई मात्रै हामीले लियौँ भने महिनौ गफ गर्न सक्छौँ कि भने जस्तो छ यो। त्यसकारण बिरामी आफैमा पनि धेरै ठुलो कुरा छ, परिवारको छ, समाजको छ, चिकित्सकको छ, मनोविज्ञहरूको छ, पुनर्स्थापना गर्नेहरूको छ। यो सबैसित एउटै उसमा नगइकन त धेरै जटिल छ, गाह्रो छ, भन्नलाई पनि गाह्रो छ।
हजुर हजुर, म फेरि आउँछु। म मनोविदतर्फ जान चाहेँ। एउटा अब यो प्रसङ्ग जोड्न चाहन्छु। एउटा भनाइ के छ भन्दाखेरि भन्न जस्तो सजिलो गर्न कहाँ छ र भन्ने भनाइ छ। हे नडराउनुहोस् न, भइहाल्छ अब, तर अब जलेको आथा आथा गरेर मान्छे त कता नडराउने कुरै छैन होइन। हामी सबै त्यही हुन्छ जस्तो लाग्छ है मलाई, थाहा छैन त्यस्तो। त्यस्तो कुरालाई कमी गर्न अब यहाँ मनोचिकित्सक भएको, मनोविद भएको हैसियतले चाहिँ के सल्लाह दिनुहुन्छ हामीलाई? त्यो भयो। अहिले हामीले बुझेको के हो भन्दाखेरि मानसिक रूपमा अलिक ठिक हुन सकियो भने पनि उपचार अलिक सजिलो छ भन्ने अलिअलि बुझ्यौँ हामीले होइन, भने के सल्लाह दिनुहुन्छ?
यो वास्तवमा परिपक्वता भन्ने संवेदनशील कुरा हो। हामी कति स्वयं व्यक्ति कति परिपक्व छ र कति परिपक्वता प्रस्तुत गरिन्छ। अब हल्का रूपले भनेको छ भने त्यो बिरामीलाई असरै गर्दैन। हामीले बोल्दाखेरि नै हामीले कुन संवेदनशीलताले त्यसलाई प्रकट गरेको हो, त्यो प्रकट गरेको आधारले नै उसले चाहिँ के गर्छ, ए आफूलाई सम्हाल्नुपर्छ भन्ने कुरा बुझ्दो रहेछ। ए केही हुँदैन भनेर भने जिस्क्या जस्तो भयो। अब जिन्दगीमा एउटा काम कसैले पनि केही नगरौँ भने रोगीसँग अप्ठ्यारोमा जटिलोमा परेको मान्छेसँग कहिले पनि हल्का फुल्का रमाइलो तरिकाले डायलग नगर्नु होला। नेगेटिभ असर तपाईँलाई पर्छ। तपाईँको पीडालाई मैले बुझ्दछु, अब सम्हालिनुभन्दा बाहेक केही उपाय छैन, कसरी हुन्छ हामी प्रयत्न गरौँ, म यहाँको तर्फबाट सक्दो प्रयास गर्छु भनेर त्यसरी हामीले चाहिँ हाम्रो अनुहारमै त्यो किसिमको रिफ्लेक्ट ल्यायौँ भनेदेखि पक्का पनि त्यो बिरामीले आफूलाई सम्हाल्नलाई सजिलो हुनसक्छ।
हजुर, धन्यवाद। म फेरि आउँछु, म फिजियोथेरापीतर्फ गएँ अनि यो पछाडि म सहभागीतर्फ जाँदैछु, त्यसले गर्दा यहाँहरू तयार रहिदिन अनुरोध गर्दछु। मैले चाहिँ फिजियोथेरापीमा के जोड्न चाहेँ भने अघि यहाँले भनिसक्नुभएको जलेकै बेलादेखि सुरु गर्दो रहेछ भन्ने कुरा, होइन, केही कुराहरू छन् जुन आधारभूत कुराहरू जुन चाहिँ जलेको बिरामीले गर्यो नै भने चाहिँ उसलाई चाहिँ जटिलता हुनबाट रोकथाम गर्न सकिन्छ।
हजुर, अघि नै भनेकै कुराहरू नै हो। स्टार्टिङमै चाहिँ बिरामीले चाहिँ अब हुन त गाह्रो हुन्छ, बिरामीलाई त गाह्रै हुन्छ गर्नलाई, तर अब हामीले चाहिँ सँगसँगै आफ्नो फिजियोथेरापिस्ट पोइन्ट अफ भ्यूबाट काउन्सिलिङ गरेर चाहिँ अब मुभमेन्ट्सहरू पनि गर्नुपर्ने हुन्छ होइन। सुरुमा पोजिसनिङ गरेर त उनीहरूलाई अब टाँसिनबाट जोगाउँछौँ, त्यो जोर्नीहरू खुम्चिनबाट जोगाउँछौँ। सँगसँगै त्यो गरिसकेपछि चाहिँ हामीले त्यसकै पछि फलोअपमा चाहिँ नि मुभमेन्ट्सहरू पनि सुरुदेखि गरायौँ भने चाहिँ पछि चाहिँ डिसेबिलिटी कन्ट्र्याक्चरहरूबाट जानबाट चाहिँ धेरै नै जोगिन्छ। त्यसको लागि चाहिँ हामीले रेगुलरली रेन्ज अफ मोसन एक्सर्साइजहरू गराउँछौँ। अनि त्यसपछि अब सक्दो बेडबाट बाहिर निकालेर अब लोवर लेग्समा चाहिँ बर्न छ, त्यतातिर जोर्नीहरू खुम्चिने त्यस्तो खालको प्रबल सम्भावना छ भने त्यसको लागि मोबिलिटी एक्सर्साइजहरू गराएर अगाडि बढाउँछौँ होइन। अनि अर्को चाहिँ नि अब स्कारहरू जुन म्याच्योर भइराखेको स्कार हुन्छ त्यसको स्कार म्यानेजमेन्ट गर्न सिकाएर पनि त्यो स्कार चाहिँ अझै बढी जस्तै हाइपरट्रोफिक भएर कहिलेकाहीँ चाहिँ बाक्लो भएर एकदमै बढ्ने हुन्छ, त्यो सम्भावनाहरू सबै कम गर्नको लागि चाहिँ स्टार्टिङबाटै विभिन्न प्रब्लमहरूको विभिन्न सोल्युसन्सहरू हुन्छ फिजियोथेरापीमा। त्यही हिसाबले चाहिँ बिरामीलाई अगाडि बढायौँ भने चाहिँ अझै पछाडि हुने जटिलता चाहिँ कम गर्न सकिन्छ। विशेष गरी जुन डाक्टर राईले भन्नुभयो अपाङ्गता जुन भन्नुभयो त्योबाट चाहिँ अलिकति बचाउन सकिन्छ, अलिकति होइन अलि धेरै नै बचाउन सकिन्छ जब बिरामीहरूले पनि 100% पार्टिसिपेसन गरिदिनु भयो भने।
फिजियोथेरापिस्टलाई के सोध्न भने तपाईँले आफ्टर अब भनौँ रिकभरी भनौँ, अब रिकभरीको दौरानमा बिरामीले चाहिँ तपाईँलाई पहिलो क्वेसन के गर्छ कि म चाहिँ जस्तै उनको अनुहारबाट डिप्रेसनहरू भयो, फ्रस्ट्रेटेड हुन्छ नि त, त्यसले अलिकति उनीहरूलाई दुखिरहेको पनि हुन्छ होइन। तपाईँलाई कस्तो फिल हुन्छ कि उनीहरूको क्वेसन के हुन्छ? पटक पटक तपाईँ गर्नु पऱ्यो फिजियोथेरापी, कन्ट्र्याक्चरहरू हुन्छ होइन, त्यसको लङ लास्टिङ मतलब चाहिँ के अरे रिपर्कसन के के आउँछ होइन, अनि उनीहरूले सोध्ने क्वेसन के थियो र तपाईँले त्यसमा चाहिँ के रिप्लाई दिनुहुन्छ र त्यसको तपाईँले रिप्लाई दिइसकेपछि उसको चाहिँ के अरे एउटा कन्फिडेन्स लेभल बढ्छ बढ्दैन, फेरि अर्को पटक आउँदाखेरि कस्तो किसिमको आउँछ, त्यो एउटा बुझ्न खोजेको थिएँ मैले।
चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ, यो म त सक्दै सक्दिनँ, हुँदै हुँदैन, त्यो हुँदै नहुने कुरा हजुरहरूले नगराउनुहोस्, म जस्तो छु बरु यस्तै छोडिदिनुहोस्, बरु मर्नु पऱ्यो भने मरौँला तर गर्दिनँ, किन भन्दाखेरि फिजियोथेरापी गर्दाखेरि दुख्ने हुन्छ होइन। त्यो कारणले एकदम मेन्टालिटी चाहिँ एकदमै लो भइरहेको हुन्छ। तर अब हामीले चाहिँ उहाँहरूलाई बिस्तारै अब पहिला सुरुमा स्लो अनि त्यसपछि बिस्तारै गर्दा गर्दै हरेक सेसनमा फलोअप गर्दा गर्दै चाहिँ नि उहाँहरूलाई हामीले दिने रिप्लाई भनेको चाहिँ अब उहाँले आफूलाई मात्रै देख्नुभयो भने त आफू मात्रै पराएको छु जस्तो हुन्छ होइन। रिहेबिलिटेसन गर्ने बेलामा त्यस्तै अर्को पनि दुई चारजना बिरामीलाई सँगै राखेर हामी ग्रुप रिहेबिलिटेसन गराउँदाखेरि ए उसलाई पनि त्यस्तै परेको रहेछ, उसले गर्न सकिरहेको रहेछ भने मैले पनि गर्न सक्छु भने जस्तो हिसाबले पनि त्यसरी पनि रिकभरी र रिहेबिलिटेसनमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट बिस्तारै बढ्ने हो। आजको भोलि नै त बढ्दैन, एक दुई दिनको सेसनहरूमा गर्दा गर्दै उहाँहरूलाई काउन्सिलिङ गर्दा गर्दै र हामीले चाहिँ गर्न मिल्छ, गर्न सक्छौँ भनेर आफ्नो काउन्सिलिङ नै हो, त्यसमा पनि काउन्सिलिङ सँगसँगै वर्क गरेपछि चाहिँ उहाँहरूले बिस्तारै 2-4 दिनमा चाहिँ अलिकति कम्फर्टेबल भएर गर्दाखेरि चाहिँ एक्टिभ पार्टिसिपेसन देखाउनुहुन्छ।
हजुर सर, नमस्कार सर। म 2-3 मिनटपछि कल ब्याक गर्छु है।
सुरुमा चाहिँ गर्न गाह्रो हुन्छ, त्यसमा चाहिँ अब हामीले आफ्नो तर्फबाट एफर्ट चाहिँ अलिक धेरै लाउनु पर्ने हुन्छ बिरामीलाई।
डिप्रेसन देखेको छु। सुरुमा यहाँ हस्पिटलमा आउँदाखेरि के भन्नुहुन्थ्यो, म मर्छु कि क्या हो भन्ने हुँदो रहेछ। अब बाँच्न थालेपछि चाहिँ फेसियल बर्न भएको अथवा भर्खरको मान्छेहरूलाई अब निको चाहिँ भएँ, मेरो अनुहार चाहिँ के होला भन्ने डर अब चाहिँ त्यो सिफ्ट हुँदै जाँदो रहेछ। अब अनुहार पनि ठिक भयो भने मलाई बिहे होला कि नहोला, मैले जागिर खान पाउँछु कि पाउँदिनँ, समुदायमा गएपछि के होला भनेपछि यो सिफ्ट एन्जाइटी अथवा डिप्रेसन हुन्छ। त्यसो हुनाले यो कुरालाई चाहिँ म अघिल्लो कुरालाई चाहिँ पक्रेर चेन्जलाई म डिप्रेसनलाई चाहिँ डाइनामिक बनाउने प्रयास गर्छु। तपाईँ जो चाहिँ मर्छु कि भन्ने अवस्थामा आउनु भएको थियो, आज बाँच्नुभयो, बाँचेपछि तपाईँको के भयो त, जब पोटेन्सियालिटी सम्भावना हुन्छ, नयाँ क्वेसनहरू आउँछ। त्यो नयाँ क्वेसनलाई चाहिँ अब बाँच्ने सम्भावना, उहाँको स्किल कहाँ छ, उहाँले कसरी गरी खान सक्नुहुन्छ र नयाँ आयामबाट चाहिँ आफ्नो लाइफलाई कसरी डाइनामिक बनाउने, त्यो चाहिँ उहाँभन्दा खतरा मान्छेले प्रगति गरेको मोडल इक्जाम्पलहरू प्रस्तुत गर्छु म इन्टरनेटबाट सर्च गरेर। यसले चाहिँ नयाँ आयाम, ओहो त्यसो हो भने मैले टेन्सन लिनु हुँदो रहेछ, मेरो जुन एन्जाइटी छ, मेरो जुन डर छ त्यो गलत रहेछ, अथवा मैले अझ आफूलाई चाहिँ खार्नुपर्ने रहेछ भन्ने किसिमको आत्मबल भएपछि चाहिँ मुस्कुराउनु हुँदो रहेछ। धन्यवाद।
बिस्तारै सुरुमा मान्नुहुन्न, पछि एक्टिभ पार्टिसिपेसन देखाउनुहुन्छ उहाँहरूले। जब एक्टिभ पार्टिसिपेसन उहाँहरूले देखाउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बडीमा भएको चेन्जेसहरू आफै फिल गर्नुहुन्छ कि त्यो रिकभरी देखेपछि नै उहाँहरूले चाहिँ एकदम उत्सुकतापूर्ण फिजियोथेरापी सेसनमा चाहिँ रेगुलर आउने बिरामीहरू पनि हुनुहुन्छ। त्यसपछि सुरुमा गाह्रो भए पनि पछि फलोअप गर्दै जाँदाखेरि चाहिँ रेगुलर आइसकेपछि रिकभरी पनि राम्रो हुन्छ, अनि त्यसपछि उहाँहरू पनि ह्याप्पी नै हुनुहुन्छ कि त्यस्तो खालको प्रोसेस पनि हो।
हिजो डाक्टर साहबसँग अनलाइनमा कुरा भएको कारणले मलाई यो धेरै इन्ट्रेस्टको विषय भएको हुनाले म यो क्लास लिनको लागि यहाँ उपस्थित भएको हो र एकदमै महत्त्वपूर्ण विषयहरू मैले आज पनि सिकेँ। र आगामी दिनमा अब हामीले चाहिँ महिला र विशेष गरेर बालबालिका पर्सपेक्टिभबाट धेरै काम गर्नुपर्ने भएको हुनाले यो विषयलाई हामी पनि हाम्रो एउटा चाइल्ड राइट्सको इस्युमा र महिलाको इस्युमा चाहिँ विशेष हामीले काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी राख्न चाहन्छौँ। र एउटा चाहिँ एनसिआरसीसँग अब कसरी हुन्छ, फेक्ट नेपाल यहाँहरूसँग चाहिँ कोलाबोरेसनमा हामी केही अध्ययन सम्बन्धी काम गऱ्यौँ भने हाम्रो पनि सङ्घ प्रदेश र स्थानीय तहमा हाम्रो निकाय हुन्छ, त्यसमा यहाँ यो विषयलाई पनि इन्क्लुड गरेर लानको लागि चाहिँ हामी पनि चाहन्छौँ। अब सरकारको निकायमा रहँदाखेरि यो काम चाहिँ म प्रायोरिटीमा राख्नु पर्ला एउटा विषय भन्ने लागेको छ। डाक्टर साहबसँग यहाँहरू सबैसँगको कुरा सुन्दाखेरि अझ जटिल र अझ महत्त्वको विषय चाहिँ रहेछ र धेरै मानिसहरूलाई यसलाई कमन कुरा पनि थाहा नभएको कुरा चाहिँ यहाँ मैले पनि सिकिरहेको छु। यति भन्दै मेरो अलिकति व्यस्त समय पनि भएको हुनाले अरू थप विषयहरू चाहिँ उहाँहरूसँग लिन चाहन्छु।
हुन्छ, उहाँ उठिसक्नु भएको छ, भइहाल्छ, फेरि उहाँहरू
ल ठिकै छ। मेरो नाम चाहिँ हर्षमान महर्जन, घर चाहिँ कीर्तिपुर पाङ्गा। म विपद व्यवस्थापनमै काम गर्छु। त्यो भएर यो जलन सम्बन्धी अलिकति बुझौँ भनेर म आज सहभागी भएँ। यो कीर्तिपुर हस्पिटलले चाहिँ जलनपछि भएका घाइतेहरूलाई मात्रै उपचार गर्छ कि पूर्व तयारीको कुराहरू पनि चाहिँ सन्देशहरू चाहिँ गाउँ गाउँमा जिल्ला जिल्लामा त्यो कतै गरेको चाहिँ मैले देखिनँ। गऱ्यो होला तर मैले देखिनँ। त्यो गरेको छ कि छैन, त्यो पूर्व तयारीको कुराहरू चाहिँ कसरी अगाडि बढाउनु भएको छ कीर्तिपुर हस्पिटलले भन्ने मेरो जिज्ञासा। र यो जलन फाउन्डेसन लगायत हाम्रो रोटरी क्लब लगायतले चाहिँ यो जलन पीडित कार्यक्रम चाहिँ एकदम अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। म विपदमा काम गर्ने भएको हिसाबले हरेक जिल्लामा जाँदाखेरि गर्मी महिनामा धेरै आगलागी हुन्छ। त्यो आगलागीमा धेरै चाहिँ घाइते भएको चाहिँ मैले मेरै आँखाले देखाएको छु। त्यसकारण त्यस्तो रोकथामको लागि चाहिँ कस्तो खालको प्लानहरू बनाउनु भएको छ, त्यो प्लान पनि थाहा पाएको भए अलिकति जनमानसमा अलिकति भन्ने मौका पनि पाउँछ भन्ने कुरा लाग्छ। धन्यवाद।
तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो अस्पताल चाहिँ एउटा सानो संस्था हो। यसले चाहिँ यहाँ आएका बिरामीहरूलाई राम्रोसँग उपचार गर्न पनि बल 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 गरेर बल्ल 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 गरेर विभिन्न सङ्घ संस्था, व्यक्ति, परिवारहरूलाई सहयोग मागेर चलाइराखेको अवस्था हो यो। सरकारले ल तिमी सुर्ता नगर, वनको बिरामीको उपचार गर्नलाई हामी छौँ भन्ने खालको कुनै न त सरकारी न त गैर सरकारी संस्थाहरू नै रहेछन्। इभन त्यो चाहिँ मैले के पनि देखेँ भने हजुरको इन्टरनेसनल लेभलमा पनि विदेशमा विदेशी, अब थुप्रै विदेशी संस्थाहरूसँग म सम्बन्ध मेरो जोडेको छ, कुनै एउटा यस्तो विदेशी संस्था पनि छैन इन्टरनेसनल भन्न खोजेको नेपाल बाहेक ठुला संस्थाहरू जसले ठुल्ठुलै काम गरेका छन् तर जलनको क्षेत्रमा उनीहरू काम गर्न नचाहने। किन भन्दाखेरि जलनको अघि मैले पनि भने धेरै जल्यो भने त बाँच्दै बाँच्दैन। अनि उनीहरूले के सोध्छ भने मैले दिएको जुन त्यो दान हो त्यो त खेर नै गइहाल्यो। जस्तो भनौँ यो खोडेको अपरेसन गर्दाखेरि अब ठक्क अपरेसनभन्दा अगाडि यत्रो फाटेको, अपरेसन पछाडि कहाँ हो कहाँ हो दागै छैन कि जस्तो बनाइदिन्छौँ हामी। अब त्यो देख्दाखेरि त्यस्तोलाई पैसा दिने यतिकै मान्छे आउँछन् यहाँ, त्यस्तो अपरेसन गर न म पैसा दिन्छु भन्ने मान्छे थुप्रो आउँछन्। $300 $200 एउटा अपरेसनको गरिदिनलाई ल गर भनेर आउँछन्। तर जलनको उपचारका लागि एउटा बिरामीलाई तिमीले निःशुल्क गर्देऊ न भन्यो भने एउटा पनि बिरामीको निःशुल्क उनीहरूले गर्ने अहिलेको कुनै अवस्था नै छैन। त्यस्तो छ एउटा। अर्को चाहिँ हामीले त्यो जुन हजुरले भने जस्तो त्यो प्रिभेन्सनपट्टि हामीले के काम गरेका छौँ भन्ने कुरामा अघि मैले भने यो एउटा सानो संस्था हो। हामीले के गरिरहेछौँ भने विभिन्न सङ्घ संस्थाहरूसँग अरूसँग मिलेर, जस्तो अघि रोटरी क्लब भन्नुभयो हजुरले, लायन्स क्लब भयो, अनि फेथ बेस्ड अर्गनाइजेसन्स भन्छौँ हामी, त्यो धार्मिक संस्थाहरू के लाइक के भन्छ साई बाबा, त्यस्तो त्यस्तो खालको विभिन्न सङ्घ संस्थाहरूमा गएर स्कुल कलेजेसहरूमा, आर्मीकोमा, पुलिसकोमा, स्कुलमा गएर हामीले चाहिँ जनचेतनाको कामहरू गर्छौँ। तर त्यसले मात्रै जलनको रोकथाम हुनेवाला छैन। जलनको रोकथाम हामीले पहिलो दिन पनि हामीले डिस्कसन गरेका थियौँ, धेरै जटिल हो, धेरै जटिल हो, त्यति सजिलो छैन। जनचेतना भनेको त पहिलो स्टेप मात्रै हो। जनचेतना कति इफेक्टिभ हुनसक्छ म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। कतिजना डाक्टर अथवा नर्स होलान् जसलाई चाहिँ सिगरेट खान हुँदैन भन्ने थाहा नपाएको तर खाने। कतिजना ड्राइभर होलान् जसलाई चाहिँ ड्राइभ गर्दाखेरि त रक्सी खानु हुन्न नि भन्ने थाहा नपाएको, किनभने थाहा पाउनु चाहिँ जनचेतनाको कुरा हो। त्यसो भएको हुनाले जनचेतना चाहिने नै हो, त्यो पहिलो स्टेप त त्यही नै हो, तर त्यसले नपुग्ने रहेछ। हामीले गर्न सक्ने त्यति नै हो। हामीले घरमा घरमा लगेर ल स्मोक डिटेक्टर राखौँ, स्प्रिङ्कलर राखौँ भनेर हामीले भन्न पनि सकिएन। नियम कानुन बनाउनु पर्ने हुन्छ कि अब त्यो यस्तोहरूमा प्रिभेन्सन गर्नको लागि त्यो नियम कानुनमा पनि हाम्रो पहुँच पुग्दैन, किनभने हामी त एउटा सानो अस्पताल न हो। हामीले गएर ल त्यो यो चाहिँ यस्तो यस्तो खालको नियम जस्तो भनौँ त्यो रेगुलेटर, ग्यास रेगुलेटरकै कुरा गरौँ न, अहिले कति सेफ रेगुलेटरहरू आएको छ, त्यही मात्रै बेच्न पाइने, त्यो इन्डियाबाट लिएको त्यो 300 रुपियाँको त्यो एकदमै खतरा खालको रेगुलेटर बेच्न नपाइने भनेर त्यो नियम बनेन। हजुरको एउटै मात्रै इफेक्टिभ साँच्चै नै प्रिभेन्सन भएको चाहिँ एउटा इक्जाम्पल छ हाम्रो तर नेपालमा। आज त्यो महाशय यहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई। एकजना व्यक्तिको अगुवाईमा एसिड बर्न, त्यो छर्ने हुन्छ नि एसिड छर्ने, त्यो बर्न जिरो भयो, जिरो छैन, छैन, प्रिभेन्सन नै भयो। झुक्किएर हुने भन्छ नि, एक्सिडेन्टल हुने अहिले पनि छ, झुक्किएर एक थोकभन्दा एक थोक एसिड लगाएको अथवा अब कुनै झुक्किएर घोप्टिने भएको त्यस्तोहरू छ। तर एसिड लगाएर अर्को मान्छेलाई त्यो लगाइदिएर एसिड बर्न गराउने अब अहिले जिरो नै भयो, छैन। यो कानुन बनेको हुनाले कानुन चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। हामी सबै मान्छेहरू कस्तो छौँ, हामी मान्छे हौँ, मान्छे हामी जनावर पनि हौँ, अनि हामीले चाहिँ कानुन लगाइदिएर नियम लगाएर यसरी बस्न पर्छ भनेर भन्यो भने चाहिँ हामी मान्ने रहेछौँ। तर एकदम हलुका गरेर होइन बुझ्नु पऱ्यो नि त, हजुर त अब पढे लेखेको मान्छे हो नि भन्नु हुँदैन। मैले यहाँ एकचोटि त्यो यो अस्पतालमा सुरुमा चाहिँ दिशाबाट, त्यो टोयलेटको दिशाबाट ग्यास बनाउन सुरु गरेको, अहिले पनि अलिअलि छ।
त्यो ग्यास बनाउँदाखेरि एउटा सुरुमा त नेपालीले त मान्दै मानेन, कहाँ त्यो मान्छेको दिशाले नै हुन्छ, त्यो 50 ग्राम तिम्रो दिशा होला, 5 लिटर पानी आउँछ, त्यो चाहिने कुरा हो तपाईँलाई भनेर नेपालीहरूले त कसैले मान्दै मानेन। ग्यासको विशेषज्ञले एउटा विदेशीलाई ल्याएर त्यसलाई अनेक कुरा बुझाएपछि हुन्छ आउनु त आउँछ, धेरै आउँदैन होला भनेर, ल ओके धेरै आउँदैन भने त्यो भयो, त्यति भयो भने निकाल्नु पऱ्यो भनेर निकाल्यौँ हामीले। अनि त्यो इफ्लुएन्टहरू निकाल्ने कुरामा त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा एउटा विदेशी आएको थियो, त्यो इन्भाइरोमेन्टलिस्ट रहेछ, साइकलमा आयो युरोपतिरको। अनि त्योसँग कुरा गर्दा उसले के भन्यो भने, अनि तिमीले भन त अब यो कसरी कन्ट्रोल गर्छौ भन्यो उसले। अनि मैले भने एकजना मान्छे राख्छु तलब दिएर, अनि त्यसले चाहिँ यो ठ्याक्क ठ्याक्क कुन बेला कता गर्नुपर्ने कुन बेला के गर्नुपर्ने गर्छ नि उसले भनेर मैले भनेँ उसलाई। तुरोमा मात्रै छौँ तल त्यो खाल्डोमै बसेर। अनि उसले के भन्छ, होइन मान्छेमा त त्यसरी भर पर्नु हुँदैन त भन्छ। अनि मान्छेमा किन भर नपर्ने, उसलाई जागिर हुन्छ, उसको फ्यामिलीको तलब पाउँछ, उसको फ्यामिलीलाई सपोर्ट हुन्छ, त्यो त एउटा मान्छेको जागिर त भयो नि भने। होइन त्यसो गर्यो भने त्यो मान्छे कहिले बिरामी भए हुन्छ आउँदैन, कहिले तलब बढाइदिए भन्छ, त्यो स्विच तिमीले के भन्न खोज्या त्यो गर्दैन, त्यहाँ मान्छेको भर पर्नु हुँदैन। अनि मान्छेको भर नपरेर कसको के भर पर्ने त? होइन त्यसलाई अटोमेटाइज गर्नु पर्यो, त्यसलाई अटोमेटिक गर्नु पर्यो अरे कि आफै सञ्चार। बुझ्नुभयो सरले बोले बुझ्नुभयो? जलन उपचार, जलनको चाहिँ प्रिभेन्सनमा पनि हाम्रो त्यस्तो थुप्रै चिजहरू छ जुन चाहिँ नियम कानुनबाट पनि हामी त्यसलाई गर्न सक्छौँ। अर्को चाहिँ साधनहरूबाट, साधनले त आफै काम गरिरहेको हुन्छ, त्यसलाई हामीले केही गर्नु परेन। मान्छे गएर मैले गएर बुझाउने, अब जस्तो भनौँ न आज त मैले सकिराखेँ, अब यसरी कतिजनालाई नेपालभरिको मान्छेलाई कतिजनालाई बुझाएर साध्य होला होइन। करिकुलमको कुरा आइरहेछ, विभिन्न करिकुलम पनि गर्दैछौँ हामी। उहाँले छोटो भनिसक्नुभयो, म माफ मागेँ।
अब यहाँ अगाडि।
विशेष गरी मेरो एउटा जिज्ञासा र सँगैसँगै मैले चाहिँ एउटा के भन्न चाहेको भने जस्तो जनमानसमा चाहिँ यति पर्सेन्ट डढ्यो, यति पर्सेन्ट भन्ने क्याटेगोरी त भयो, मैले बुझेँ। जस्तो बालकहरूमा चाहिँ 10% भएपछि त्यो भन्दा माथिको सिभियर हुन्छ, सिभियर बर्निङमा जान्छ। त्यति गरी अर्को चाहिँ हजुर 20 भन्दा एडल्टमा 20 भन्दा गयो भने भन्यो। तर एक्चुअली चाहिँ अहिलेसम्म चाहिँ हामीले कति पर्सेन्ट बर्न भएकोलाई चाहिँ बचाउन सकिया छ भन्ने कुरा र अर्को कुरा चाहिँ म औषधि कम्पनीसँग रिलेटेड भएको नाताले हाम्रो एउटा संस्था छ, म्यानुफ्याक्चरिङ संस्था एपन भनेर, हजुरहरूको यो फाउन्डेसनलाई हामीले कुन कस्तो किसिमले सहयोग गर्न सकेला भन्ने किसिममा बारेमा पनि केही यसमा ब्रेन स्टर्मिङ भयो भने हामी के we can assist भन्ने मात्रै हो मेरो भनाइ चाहिँ होइन।
ल कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा एकदम।
हुनसक्ने हजुरको फेरि पनि क्याम्पहरू होला होइन, ठुल्ठुलो क्याम्पहरू गर्नु होला, अथवा कुनै हामीले त्यस्तो औषधि बनाउन सकौँ जसले गर्दा तपाईँहरूलाई सहयोग होस् होइन भन्ने किसिमको मैले जिज्ञासा मात्रै राख्न खोजेको।
हजुर ल एकदम राम्रो।
धन्यवाद।
हजुरहरू जस्तो मान्छे त हामी खोजिरहेको।
हजुर
त्यो चाहिँ केमा भर पर्दो रहेछ भन्दाखेरि हामी हाम्रो देशको कुरा है, हाम्रो देश चाहिँ त्यो डेभलपमेन्टमा कति माथि छौँ भन्ने कुरामा नै भर पर्ने रहेछ।
हजुर
किनभने देश जति धनी हुँदै गयो उसले त्यो उपचार पनि त्यसलाई पनि अझै राम्रो बनाउँदै लाने रहेछ। देश चाहिँ एकदमै धनी तर उपचार चाहिँ जलनको उपचार एकदम गए गुज्रेको त्यस्तो हुँदैन। एकदमै गरिब देश छ, त्यसले उपचार धुमधाम गरेको अमेरिका छ, त्यो पनि हुन सक्दैन। बुझ्नुभयो सरले, बुझ्नुभयो?
बुझेँ सर।
अब म यहाँलाई हाम्रो आफ्नै कथा भन्छु, हाम्रो आफ्नै कथा भन्यो भने यहाँलाई थाहा भइहाल्छ। आजभन्दा 12 वर्ष अगाडि हामीले यो सुरु गर्दाखेरि पहिलो वर्षमा एकजना पनि बिरामी 40% जलेको बाँचेन। 40%ले 100% बिरामी के अरे को डेथ गरायो पहिलो वर्ष। त्यो पछाडि हामी एकदमै दुखित भयौँ, किनभने हामीले यस्तो जोस लिएर सुरु गरेको होइन, बिरामीहरूलाई धेरैभन्दा धेरै बर्नलाई बचाउने भनेर। अनि के भयो त यो 40%भन्दा बढ्ता किन बाँचेन त भनेर खोज्दै जाँदाखेरि हामीले के पायौँ भने दुई चारवटा कुरा पायौँ। एउटा कुरा चाहिँ के रहेछ भने हामी जस्ता गरिब, हामी त गरिबी देश हो नि त, हामी जस्ता गरिब देशमा 40% बर्नका बिरामीहरू बचाउन एकदमै कठिन, पहिलो कुरा होइन। 40% जलन भएको विदेशमा पनि बचाउन, सबै बचाउन कठिन, त्यो पनि थाहा भयो। विदेशमा पनि कठिन, तर कुन एज ग्रुपमा भन्ने पनि छ, त्यो कुरा गरौँ न पछि, एउटा त्यो भयो। अब अर्को चाहिँ के रहेछ भने 40% नै त्यो किन त्यो एउटा चाहिँ त्यो लाइन हो त, 30%मा 20%मा त्यो किन भएन भन्दाखेरि के रहेछ भन्दाखेरि 40% जति पुगेपछि शरीरको त्यो पहिले के बुझ्नु पर्यो भने जलेको, गहिरो गरेर जलेको छालालाई त्यहाँ राख्न हुँदैन, त्यसलाई काटेर फाल्नै पर्यो। फालेपछि त्यो जुन घाउ हुन्छ त्यसमा अर्को नजलेको ठाउँको छाला त्यहाँ राख्नुपर्छ, पातलो छाला। नजलेको ठाउँबाट निकाल्ने ठाउँहरू सीमित छन्।
फेसबाट जलेन, फेसबाट निकाल्न मिलेन, हातमा जलेन, घाँटीमा जलेन, घुँडामा जलेन, पेरिनेमा जलेन, त्यो त छाला त हामीलाई त्यो निकाल्न मिल्दैन। सर्टेन ठाउँहरूबाट मात्रै हामी निकाल्न सक्छौँ, जस्तो थाइजहरू मेन चाहिँ हाम्रो थाईबाट निकाल्न सक्छौँ, ब्याकबाट निकाल्छौँ, टाउकोबाट निकाल्छौँ, तर टाउको नेपालीले छुनै दिँदैन है, त्यो अर्को कथा छ फेरि होइन। त्यो छाला हामीले नपाएपछि 40% जल्ला नै उसको छालालाई त्यो छाला निकालिसकेपछि छाला राख्ने नै छैन। छाला निकालेपछि त्यहाँ छाला राख्न सक्दैनौँ भने त्यो बिरामीलाई हामीले बचाउन सक्दैनौँ। एउटा कथा त्यो रहेछ होइन। अर्को चाहिँ के पनि रहेछ भने 40% जलेपछि त्यो बिरामीको शरीरमा यति धेरै असर पर्ने रहेछ। छाला हाम्रो दिमागमा त के छ भने छाला जलेको छाला राखिदिएपछि भइहाल्यो नि भन्ने हजुरहरूको पनि सोचाइ त्यही होला होइन। छाला त हो नि, गहिरो पनि छैन रहेछ, छालासम्म मात्रै हो। नो, यदि धेरै जलेको हो भने जति धेरै जल्दै जान्छ त्यसले चाहिँ शरीरका विभिन्न अङ्गहरूमा, विभिन्न सिस्टमहरूमा, सिस्टम भन्नाले कार्डियोभ्यास्कुलर सिस्टम भने जस्तो रिनल सिस्टम, रेस्पिरेटरी सिस्टम, त्यस्तो खालको विभिन्न सिस्टमहरू छ, इम्युनोलोजिकल सिस्टम छ, विभिन्न सिस्टमहरूमा त्यसले असर पार्दछ। यति असर पार्छ, जस्तो इम्युनिटीको मात्रै कुरा गरौँ, इम्युनिटीको कुरा मात्रै, इम्युनिटी भन्नाले रोगसँग लड्ने शक्ति, कीटाणुहरूसँग लड्ने शक्तिको कुरा गरौँ। 40% होइन 30%को बिरामीलाई यहाँले त्यो पुरै छाला काटेको, त्यो अर्काको छाला काटेर उसको छाला मरेको छाला काटेर फाल्नुभयो, अर्काको छाला त्यहाँ लगाउनु भयो भने उसको शरीरले त्यो बुझ्दै बुझ्दैन त्यो अर्काको छाला भनेर। नर्मली के हुन्छ, हामीलाई अर्काको किडनी लियो भने हामीले इम्युनोसप्रेसन औषधि नखाइकन त्यो किडनी बाँच्छ त बाँच्दैन नि, तुरुन्तै रिजेक्ट गर्छ। छाला पनि त्यस्तै हो, छालामा त झन् इम्युनोजेनिक सेल्स भन्छौँ, इम्युनिटी देखाउने खालको थुप्रो सेलहरू छन् छालामा झन् धेरै। अब त्यो छाला अर्काको छाला लगाउँदाखेरि उसलाई थाहा नै छैन, उसको इम्युनिटीले बुझ्दै बुझ्दैन कि अर्काको छाला हो भने त्यो छाला मजाले लिन्छ। त्यसरी नै हामीले अर्काको छाला लाएर सुरुमा बचाउने कारण त्यो हो। तर तेस्रो चौथो हप्तामा उसको शरीरले थाहा पाएर त्यसलाई रिजेक्ट गर्छ। बुझ्नुभयो सरले? बुझ्नु?
बुझेँ।
त्यसपछि चाहिँ हामीले बल्ल नि स्किन ब्याङ्कमा गयौँ होइन। जटिलता एउटा अघि मैले जटिलता भने विभिन्न अङ्गमा असर पार्ने, त्यसले पनि त्यो बिरामीलाई हामीले बचाउन सक्दैनौँ। त्यसको लागि एकदमै हाई लेभलको क्रिटिकल केयर चाहियो। त्यो क्रिटिकल केयर पनि मेडिकल क्रिटिकल केयरले हुँदैन। नेपालमा जति पनि हाम्रो अधिकांश क्रिटिकल केयरहरू छन् सबैजसो मेडिकल क्रिटिकल केयरमा, सर्जिकल क्रिटिकल केयरको ट्रेनिङ नेपालमा छँदै छैन, छँदै छैन, कोही पनि छैन। एकजना पनि सर्जिकल क्रिटिकल केयरको स्पेसलिस्ट भएको अथवा ट्रमामा पनि सर्जिकल स्पेसलिस्ट हुन्छन्, ती भएको मान्छे अहिलेसम्म फुल फ्लेज्ड है। अब एक महिना दुई महिना हामीले पनि गरेर आयौँ होला, को कोले गर्यो होला, त्यस्तो कुराको मैले गरे होइन। फुल फ्लेज्ड होइन, त्यो एउटा डिग्री समानको अथवा चाहिँ त्यो कुनै एउटा संस्थाले रेकग्नाइज गरेको फेलोसिप खालको छैन, त्यो अवस्थामा छौँ हामी। सरी है, लामो भइहाल्छ।
हजुर हजुर।
सबै मलाई।
नमस्कार, म महेन्द्र राज भूषाल, स्वास्थ्य सेवा व्यवस्थापक सङ्घ को अध्यक्ष र म अहिले रोटरी 3292को एज असिस्टेन्ट गभर्नरको रूपमा पनि काम गरिरहेको छु। म धन्यवाद दिन चाहन्छु, कीर्तिपुर क्लबले राम्रो काम गरिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो। म एज अस्पताल व्यवस्थापनको विद्यार्थी भएको नाताले पनि व्यवस्थापकीय विषयमा जुन के इस्युजहरू छ त्यो कुरालाई चाहिँ मैले अलिकति एड्रेस गरिदिनु भयो भनेदेखि अझ सजिलो हुने थियो। र अहिले यो जुन कार्यक्रम गर्नुभयो त्यसको लागि त सबैभन्दा पहिले तपाईँलाई धेरै धेरै धन्यवाद। यो किसिमको एवेरनेस क्याम्पेनहरू सप्ताह नै मनाउनु भएको छ, अत्यन्तै फ्रुटफुल छ। यस्ता कार्यक्रमहरू अझै राम्रो त्यो तरिकाले गर्दै जानुभयो भने रोटरी क्लबको तर्फबाट पनि हामी अरू डिस्ट्रिक्टसँग पनि 3292लाई सिँगे डिस्ट्रिक्टलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। र व्यवस्थापकीय भूमिकामा मैले आउँदै थिएँ। अहिलेको सन्दर्भमा चाहिँ हाम्रो एक्जिस्टिङ सिनारियो नेपालको कन्टेक्स्टमा चाहिँ क्यापासिटी वाइज अथवा हामीसँग कति क्यापासिटी छ त, हामीले डिजिज प्रिभालेन्स त अघि डाटाहरू पनि देखिसक्यौँ, तर त्यसलाई एड्रेस गर्ने इन्फ्रास्ट्रक्चर होला, ह्युमन रिसोर्सेसहरू होला, त्यसको लागि चाहिने इस्युजहरू के छ त, अहिले हामी कति क्यापेसिटीमा छौँ र त्यसको लागि हुने आवश्यकता कति हो, त्यसको बारेमा एउटा। अनि हाम्रो रिफरल मेकानिजमहरू के छ, कुन पोइन्ट अफ टाइमसम्म कुन उसमा गएर हामीले चाहिँ नेपालमा भएको इन्फ्रास्ट्रक्चर अथवा ह्युमन रिसोर्सले उपचार गर्न सक्छ अथवा कुन पोइन्टमा गएर चाहिँ हामीले रिफर गर्नुपर्ने हुन्छ अथवा त्यसको रिफरल मेकानिजम चाहिँ के छ, त्यो कुरालाई दोस्रो मैले राख्न चाहेँ। र तेस्रो कुरा हामीले चाहिँ यसलाई नीतिगत रूपमा स्ट्राटेजिक प्लानिङ बनाएर चाहिँ हामीले कसरी काम गर्न खोजिरहेका छौँ अथवा फाउन्डेसनसँग हामीसँग त्यो किसिमको भोलिको लागि चाहिँ यो डिजिज प्रिभालेन्स हामीसँग यति पुग्नेछ र त्यसको लागि चाहिने हामीलाई इन्फ्रास्ट्रक्चर यति हुनुपर्नेछ र हाम्रो यो हुन सक्नेछ अथवा त्यसलाई ओभरकम गर्नको लागि चाहिँ हामीले कसरी म्यानेजरियल र स्ट्राटेजिक प्लानिङमा चाहिँ कसरी काम गरिरहेका छौँ, त्यो अलिकति केही आइडिया तपाईँहरूले सोच्नु भएको छ भने के छ अलिकति बताइदिनुहुन्छ कि भनेर मैले त्यो क्वेसन राख्न चाहेँ।
हजुर डाक्टर।
कुरामा जान्छु ह्युमन रिसोर्सको। ह्युमन रिसोर्स त हाम्रोमा पक्कै पनि कमी हो, तर त्योभन्दा पनि जटिल समस्या चाहिँ भएको ह्युमन रिसोर्सलाई प्रयोग गर्ने कुरा चाहिँ एकदमै ठुलो जटिल हो। अब सरकारी कुरा गर्ने हो भने सरकारले विभिन्न क्षेत्रमा बर्नको उपचार केन्द्र भनेरै तोकिदिएको छ। जस्तै पूर्वमा गयो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो, वीरगन्जको पहिलाको उपक्षेत्रीय अस्पताल भने पनि अहिलेको प्रादेशिक अस्पतालको कुरा भयो। यहाँ अब केन्द्रमा भन्यो भने कीर्तिपुर अस्पताल, वीर अस्पताललाई अब केन्द्रीय उसको राख्यो, पोखरा, लुम्बिनी, सुर्खेत, त्यसरी विभिन्न ठाउँमा के अरे उताको सुर्खेत, त्यसरी राख्यो।
लुम्बिनी होइन, लुम्बिनी होइन सर, सुर्खेत हो।
तर ती ठाउँहरूमा दीर्घकालीन रूपले उपचार गराउनको लागि कसरी ह्युमन रिसोर्स परिचालन गर्ने भन्ने कुराको खाका चाहिँ त्यति तयारी बनेको जस्तो लाग्दैन। अब यो हामीले भन्दाखेरि चाहिँ आवश्यक हुन्छ भन्यौँ, विभिन्न फोरमहरूमा कुरा उठायौँ, कुरा उठाएपछि सरकारले पनि अब सरकारमा पनि आवाज पुग्ने मान्छेहरू नै एक किसिमले त्यसको पीडित बनिदिनु भयो, त्यो झन् धेरै ठुलो हिसाबले चाहिँ गयो। त्यसकारण यो हाम्रो बसमा भन्दा पनि हामीले चाहिँ एउटा यस्तो हुनुपर्छ भनेर एडभोकेसीको कुरा गऱ्यौँ, आवश्यकताको समस्यालाई चाहिँ पहिचान गर्नलाई चाहिँ सहयोग गऱ्यौँ, होइन। अब यसलाई कार्यान्वयन गर्ने क्षेत्र चाहिँ हाम्रो उसमा पुग्दैन। अब यसलाई चाहिँ सरकारले नै कस्तो किसिमले लानुपर्छ भनेर बसेर छलफल गर्नुपर्ने कुरा छ। अर्को चाहिँ अब अस्पतालको व्यवस्थापनको हिसाबले भन्दाखेरि अब अहिले पनि अस्पतालको व्यवस्थापनमा धेरै ठुलो समस्या चुनौतीहरू छन्। एउटा चाहिँ भइराखेको ह्युमन रिसोर्सलाई डेडिकेटेड रूपमा अघि आयो मृत्युदर घटाउने कुराहरू, यो त हुन चाहिँ उपचार घटनादेखि लिएर अब भनौँ कुनै ठाउँमा उपचार भयो भने अघि भयो, पहिला सुरु त रिहाइड्रेसन गर्नुपर्ने कुरा नै पानी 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 भन्छौँ, कस्तो किसिमको पानी दिने, कसरी छोपेर पठाउने, त्यो एम्बुलेन्समा पठाउँदा कसरी पठाउने, यो रेफरल सिस्टम, रेफर गर्ने बिरामी आउने क्रम त हामी सबैलाई थाहा छँदैछ। अब यसलाई नै अब अहिले अलिकति आएर मन्त्रालयले पनि एउटै उसमा चाहिँ नम्बरमा एम्बुलेन्सलाई सञ्चालन गर्ने भन्ने कुराहरू पनि छ। कति कुराहरू सुधारको क्रममा गएको जस्तो पनि लाग्छ, केही भए जस्तो पनि लाग्छ, तर अहिले हामीले सोचे जस्तो अवस्थामा चाहिँ पुगेको छैन। त्यसकारण अस्पतालहरूमा पनि डेडिकेटेड फिजिसियनदेखि लिएर नर्सिङ स्टाफ अनि त्यहाँ काम गर्नेहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ गर्नुपर्ने। हुन चाहिँ अब संस्थाहरूमा आफ्नो हिसाबले हामी आफै खटेको छौँ, तर हामी सधैँभरि त्यो हिसाबले गर्नु सक्दैनौँ संस्थाहरूमा पनि। जस्तै भनौँ पहिला पहिला हामी 24 घन्टा अस्पतालमा बस्थ्यौँ होला, अहिले आएर हामी 24 घन्टा कसैलाई बस भनेर भन्नु पनि सक्दैनौँ। जस्तै 3टाको सिफ्ट ड्युटी छ भने 4वटा मान्छे त पक्कै पनि त्यहाँनिर चाहियो। भोलि त्यो बिदा बस्यो भने त्यसलाई कसरी गर्ने भन्ने कुराको क्यालकुलेसन गरेर काम गऱ्यौँ भने दीर्घकालीन रूपमा चाहिँ काम गर्न सक्छौँ होला। तर अब यही सन्दर्भमा आउँदा अलिकति लम्ब्याएँ। अहिले हाम्रो के छ भन्दाखेरि विभिन्न किसिमको उपभोक्ता अदालत पनि गठन भएको, उपभोक्ता ऐन पनि आएको, स्वास्थ्य के भन्छ जनस्वास्थ्य ऐन पनि आएको सन्दर्भमा अहिले हामीले ध्यान दिँदाखेरि के गर्छौँ भन्दाखेरि एउटा चाहिँ स्ट्यान्डर्ड अफ केयरको कुरा राख्छौँ, अर्को चाहिँ हामीले त्यो उपचार गरिसकेपछि त्यो काममा हामीले त्यसको जिम्मेवारी लियौँ कि लिएनौँ, जिम्मेवारीपूर्वक हामीले रेफर गऱ्यौँ कि गरेनौँ भन्ने कुराहरू पनि आउँछ। भोलि त्यो सँगसँगै उपचार गर्दाखेरि के के जटिलताहरू आउँछन् भन्ने कुराहरूलाई समेत ध्यानमा राखेर एउटा चाहिँ के हो भने जसले ऐन बनायो, हामी सरकारले ऐन बनायो, जनताले ऐन बनायो भनेपछि त्यो ऐनमा लेखिएको कुराहरू हाम्रो भनौँ इन्फ्रास्ट्रक्चर छ कि छैन, ह्युमन रिसोर्स छ कि छैन। अब त ऐन बनिसकेपछि मैले आफूले व्यक्तिगत रूपमा भन्दा अब जसले सेवा दिँदैछ त्यो ऐनलाई हेरेर सेवा दिनुपर्छ। अब समय चाहिँ त्यो ऐनलाई हेरेर एकतिर ऐन बन्यो होइन? ऐनले के भन्यो भने सबै मान्छेहरूले चाहिँ सुरक्षित ठाउँमा बस्नुपर्छ, सुरक्षाको तरिकाले काम गर्नुपर्छ। सुरक्षित तरिकाले काम गरेनस् भने तँ चाहिँ त्यसको उत्तरदायित्व भोग्ने व्यक्ति होस् भन्यो भने त्यो क्यापेसिटी मसित छैन भने मैले कसरी काम गर्न सक्छु? यदि त्यो ऐनलाई हेऱ्यौँ भने त अहिले जति सेवा दिइराखेको छ नि त्यो सेवा पनि बन्द गर्नुपर्ने स्थिति होला जस्तो मैले चाहिँ आफूले व्यक्तिगत रूपमा ठानेको छु। त्यसकारण समस्या एकदम धेरै ठुलो छ। हाम्रो स्तर एक ठाउँमा छ, हामीले परिकल्पना गरेको अर्को ठाउँमा छ, हाम्रो चाहना अर्को ठाउँमा छ। हामीले धेरै ठुलो चाहना राखेर अगाडि बढ्यौँ भने भइराखेको सेवालाई पनि हामीले चाहिँ कहिलेकाहीँ अप्ठ्यारोमा पार्छौँ कि जस्तो पनि मलाई चाहिँ मेरो आफ्नो अनुभव छ।
त्यो चाहिँ के भन्दाखेरि जस्तो जलनको उपचार केन्द्र थुप्रै सरकारले भनिसक्यो, अहिले कुनै पनि ती ठाउँमा उपचारको लागि एकजना बर्न सर्जन अथवा के प्लास्टिक सर्जन त कोही त हुनु पर्यो नि होइन त।
जेनरल सर्जन मात्रै राखिदिनु नै हुन्थ्यो।
जेनरल सर्जनसँग त इन्ट्रेस्ट लिँदैन रहेछ, मैले धेरै ठाउँमा देखिसकेँ। जेनरल सर्जनहरूले त्यो भर्खर आएको कोही भाइ छैन त्यस्तोलाई लगाउन पनि कहाँ मैले भ्याउँछु भनेर त्यो मेन सर्जनहरू कसैले छुनै नचाहने। अब बर्नको कुरा चाहिँ सर्जन भनौँ न, बर्नको सर्जन अथवा बर्नको लिडर भनौँ न है, टिमको लिडर को बन्ने हो भन्ने कुरामा मैले देखेको चाहिँ अहिले हामीले के भइरहेछ भने प्लास्टिक सर्जन भनेर प्लास्टिक सर्जन एकदमै कम छौँ, नम्बर 1। नम्बर 2, नयाँ प्लास्टिक सर्जन ट्रेनिङमा आउन धेरै मान्छेहरूको उत्साह छैन, किनभने त्यो बर्न उनीहरूले देखिहाल्छ। यहाँहरूलाई म कति इक्जाम्पल दिन्छु, हाम्रोमा यहाँ प्लास्टिक सर्जरी गर्ने भनेर आएर हेरेर 2 दिनमा ए यहाँ त बर्नै गर्नु रहेछ, यहाँ गरेर त यो त बर्नको स्पेसलिस्ट हुन्छ, म प्लास्टिक सर्जन हुन्न भनेर छोडेर गएको मान्छेहरू हामीसँग थुप्रा छन् होइन। अब कसले चाहिँ हो त बर्नको केयर गर्ने? एउटा प्लास्टिक सर्जन हो जहाँनिर चाहिँ बर्नको अलिकता धेरै उपचार हुन्छ, त्यस्तो ठाउँमा भयो भने उसले बर्नको पनि गर्न सक्ने भयो। अर्को एउटा चाहिँ हामीलाई के गर्नुपर्ने हो भने बर्नको सर्जनहरूको ट्रेनिङ, स्पेसल ट्रेनिङ दिनुपर्ने हो। त्यो ट्रेनिङ हामीले यहाँ सुरु गऱ्यौँ। अहिले पनि हामीसँग 2जना फेलोहरू छन् 1 वर्षको। यी फेलोहरू चाहिँ कस्तो भने कि त जेनरल सर्जरी सकेको कि त प्लास्टिक सर्जरी सकिसकेको यहाँ छन्, हुनुहुन्छ, उठ्नुहोस् त तपाईँहरू दुईजना उठ्नुहोस् त, उठ्नुहोस् त, हुनुहुन्छ भने अनुहार देखाइदिनु त कस्तो हुँदो रहेछ। ल मास्क चाहिँ लगाउनै पर्ने रहेछ भने बुझ्नुभयो है, दुईजना मास्क यो दुवैजना सर्जन हो, यो सर्जन हो। यिनीहरूले चाहिँ होइन हामी चाहिँ बर्नमै हाम्रो लाइफ डेडिकेट गर्छौँ भनेर लागेका मान्छेहरू र 1 वर्षको फेलोसिप गरेको छ। अब यस्तो मान्छेहरू सबै ठाउँमा त निकाल्न सकिएको छैन। अब यस्तो खालको कोर्स वीरमै छैन, टिचिङमै छैन, किनभने त्यो कोर्स दिनको लागि बिरामी पनि पर्याप्त चाहियो, सिकाउने मान्छेहरू पनि चाहियो होला, त्यसको अपरेसनहरू पनि अथवा अरू के के विधाहरू त्यो पनि पर्याप्त हुनु पर्यो। त्यो अवस्थामा एउटा भयो सरले होइन, त्यो एउटा मैले भनेँ। अर्को चाहिँ अहिले मैले प्लिड गरिरहेको चाहिँ के हो भने एमइसीसँग, त्यो एमइसी भनेको चाहिँ हाम्रो मेडिकल एजुकेसन कमिसन भन्छ, जति पनि स्पेसलिस्ट र अरू पनि होइन मेडिकल सम्बन्धीका जति पनि कोर्सहरू छन् उसैले कन्ट्रोल गर्ने हो अहिले एमइसीले, मेडिकल एजुकेसन कमिसन भन्छ, उच्च के चिकित्सा शिक्षा आयोग भन्ने छ होइन।
चिकित्सा शिक्षा आयोग।
शिक्षा आयोग।
अब त्यहाँको मान्छेसँग मैले भेटेर मैले के उहाँलाई प्रस्ताव राखेँ भने बर्नको उपचार गर्नको लागि प्लास्टिक सर्जन बनेपछि बल्ल उसले उपचार दिनलाई गाह्रो हो, किनभने प्लास्टिक सर्जन त्यति हुँदै हुँदैनन्, त्यसमाथि अधिकांश प्लास्टिक सर्जनले बर्न गर्नको लागि प्लास्टिक सर्जन हुने होइन। प्लास्टिक सर्जरी भनेको यहाँले बुझ्नुहुन्छ नि होइन, नक्कल जक्कल गर्ने, ब्रेस्ट बढाउने, नाक बनाउने, आँखा के के बनाउने, त्यस्तो खालको लागि बन्ने हो प्लास्टिक सर्जरी, बर्नको लागि होइन। बुझ्नुहोस् तपाईँहरूले, त्यो चाहिँ त्यो एउटा दुईवटा मान्छे निस्कलान् त्यहाँ, म होइन म बर्न मात्रै गर्छु भन्ने निस्कलान्, तर अधिकांश त्यो हुँदैन। त्यसबाट हामीलाई फाइदै छैन। उनीहरूले बर्नको सर्जरी गरेर हाम्रो बर्नको चाहिँ उपचार गरेर नेपालको अनुहार फेर्ने छन्, त्यो गलत, त्यो हुनै सक्दैन। एउटा त्यो भयो। त्यसो हो भने चाहिँ हामीले बर्नको स्पेसलिस्टहरू निकाल्नु पऱ्यो। बर्नको स्पेसलिस्ट प्लास्टिक सर्जरी भनेको यहाँले फेरि एउटा के बुझ्नु पऱ्यो भने एमबिबिएस सकेपछि 1-2 वर्ष काम गरेर त्यो पछाडि 3 वर्षको जेनरल सर्जरी गर्नु पऱ्यो, त्यो पास गरेपछि 1-2 वर्ष काम गरेर फेरि अर्को 3 वर्ष प्लास्टिक सर्जरी गर्नु पऱ्यो। भनेपछि त्यो मान्छेले बर्न गर्नेवाला छ त बुझिहाल्नु पर्दैन। अब मैले देखेको उपाय चाहिँ के हो भने एमबिबिएस पछाडि नै ऊ चाहिँ सोझै बर्नकोमा छिर्न पऱ्यो कोर्स 5 वर्षको। तर 5 वर्षसम्म उसलाई हामी बर्न मात्रै सिकाउँदैन, हामी जुन सर्जरी अरू अरू प्लास्टिक सर्जरी अरू कुराहरू सबै कुरा थेरापी सिक्छ उसले, साइकोलोजी सिक्छ, न्युट्रिसन सिक्छ, सबै थोक बर्नको लागि चाहिने कुराहरू, क्रिटिकल केयर भयो, त्यो सबै सिकाउन सकिन्छ 5 वर्षमा।
उसलाई के हो, ऊ कहाँबाट पस्छ? एमबिबिएसबाट पस्नु पर्यो। त्यो भयो भने के हुन्छ हामीलाई भने एमबिबिएसमा त थुप्रा हुन्छन्, हजारौँ मान्छेले एप्लाई गर्ने हो। एमएस सकेर प्लास्टिक सर्जरीमा अप्लाई गर्ने मान्छे त दुईजना पनि पाइएन हामीले, बुझ्नुभयो कि भएन? कहाँबाट कहाँ पुग्यौँ नि, जम्मा दुईजना पनि नपाउनेबाट हामी कहाँ गयौँ, कहाँ गयौँ, बिसौँ के अरे 2-3 हजारै अप्लाई गर्ने मान्छे हामी बर्नको लागि पायौँ। त्यो भयो भने के हो भने ती मान्छेहरूलाई हामीले लिएर राम्रो ट्रेनिङ दियौँ 5 वर्ष। आज यो वर्षको ल्याउँ त्यसले 5 वर्ष ट्रेनिङ गर्छ, अर्को वर्ष आउँछ त्यसले 5। त्यो भयो भने हामीले, मलाई लाग्छ 5 वर्षभित्रमा हामीलाई चाहिने अधिकांश त्यो बेलासम्मका ठाउँहरूलाई हामी म्यान पावर सप्लाई गर्न सक्छौँ। म्यान पावरै बिना हामीले वार्ड खोलेर के गर्ने भने नि, वार्ड खोलेर बर्नको उपचार हुनेवाला छैन। धेरैको दिमागमा फेरि के छ भन्दाखेरि बर्नको उपचार त यति सिम्पल कि अब भर्ना गर्ने अनि त्यहाँबाट भोलिपल्टदेखि ड्रेसिङ गर्न थाल्ने, त्यसरी हुँदैन। त्यो नोसन, त्यो आइडिया कहाँबाट पनि आयो भने हाम्रो डाक्टरहरूकोमा पनि हामीलाई त्यो आइडिया थियो पहिले पहिले हामी बर्नमा लाग्नुभन्दा अगाडि। कहाँबाट आइडिया आयो भने एकजना जर्मन सिस्टर हुनुहुन्थ्यो, के नाम थियो उहाँको, क्रिस्टिना भन्ने।
क्रिस्टिना।
क्रिस्टिना भन्ने जर्मन, त्यो नर्स पनि होइन रहेछ, पछि थाहा भयो मलाई होइन, ऊ नर्स पनि थिएन, तर ऊ नेपालमा आएपछि उसले त्यो बर्नको ड्रेसिङ गरेको गरेकै दिनभरि रातभरि उसले अपरेसन गर्ने कुरै आएन। बर्न चाहिँ सर्जिकल प्रब्लम होस् भने अपरेसन गर्नुपर्ने अथवा सर्जनहरूले हेर्नुपर्ने प्रब्लम हो भन्ने कुरा नै त्यो बेलामा मान्छेलाई थाहा भएन। सर्जन त थिए तर कसैलाई पनि इन्ट्रेस्ट थिएन। अनि त्यो बिचरीले दिन रात ड्रेसिङ मात्रै गरेर उपचार गरे, कति मान्छे मरिहाल्थे। त्यहाँबाट दिमागमा के भयो भन्दाखेरि ए बर्नको त खालि ड्रेसिङ त जहाँ पनि गर्न सकियो नि त होइन। अब अहिले त्यही भइरहेछ। अधिकांश बिरामीहरू पेरिफेरीमा भर्ना भएको विभिन्न अस्पतालहरूमा, सानो ठुलो सबै अस्पतालहरूमा भर्ना भएको बिरामीहरू कस्ता भइरहेछन् भने उनीहरूले ड्रेसिङ गरिरहेछन्। अब त्यो बिरामी कहिले हामी कहाँ पठाउँछ थाहा छ? जब त्यो बिरामी सेप्सिसमा जान्छ, अब मर्न लाग्यो, हाई फिभर आयो है, सास बढ्न थाल्यो, स्याचुरेसन घटेर गयो, पिसाब घटेर गयो, ब्लड प्रेसर घटेर गयो, सचेतना पनि अब गडबड हुन थाल्यो, अब ल अब चाहिँ तपाईँ काठमाडौँ जानु, it's too late. समस्या त्यहाँमा छ है सर। अब लामै कथा छ तर अब यहाँ
हस्, धन्यवाद।
होइन, त्यो अहिले भन्दाखेरि अलिकति अहिले भन्दाखेरि चाहिँ सरको कुराबाट हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो देशको चिकित्सा शिक्षा, मैले जेनरल शिक्षाको कुरा गरिनँ, चिकित्सा शिक्षा कस्तो किसिमको पद्धतिमा जानुपर्छ, अहिले भइराखेको पद्धतिमा जाने हो कि हामीले नयाँ सुधार गर्नुपर्छ कि अहिले हामीले देखेको भोगेको समस्यासँगै जानुपर्छ भन्नेसित सम्बन्धित हुन्छ।
म यो यहाँ सहभागी हजुर
अब यो कुरा हामीले अहिले उपचारको कुरासित गर्छौँ, तर त्यो ठोकिन पुग्छ कहाँ? अब चिकित्सा शिक्षा आयोगमा ठोकिन पुग्छ।
उसले मान्दैन।
अब उसले मान्दैन, उसले किन मान्दैन भन्दाखेरि होइन चलन चल्ती त यो छ भन्छ, उसले चलन चल्ती देखाउँछ। भनेपछि अब यो तर के छ भने हामी होपफुल चाहिँ छौँ। हामी भन्दै गरिसकेपछि हामीले भन्न थालेको त 3-4 वर्ष भइसक्यो, अहिले 3-4 वर्ष भइसक्यो, अब 3-4 वर्षपछि सुरु हुन्छ कि त्यो कार्यक्रम भन्ने आशावादी छौँ।
सहभागी यहाँ अगाडि आउनु मिल्छ हजुर, यो माइक भएको कारणले गर्दा यो रेकर्डिङ
हो, म रानीसारबाट। मैले चाहिँ यो अलि सबै कुराहरू हजुरहरूबाट केही ज्ञानहरू पनि सिकेँ। म पनि एउटा जलनको हो। यो सबै कुरा सरहरू जहाँ दिन मैले चाहिँ के आशा गरेको भने सरकारी निकायबाट यो जलनको पनि फ्री उपचारको लागि अथवा के छ केही माथि पुर्याउने हाम्रो यो मध्येबाट आवाज हो नि त, जलनहरूको आवाज। यो चाहिँ जहाँ जुन नेपालको जति ठाउँबाट पीडित भए पनि सर्वसुलभ उपचारको लागि कस्तो सम्भव छ, सरकारबाट चाहिँ के के चाहिँ ऊ छ होइन, यो को को निकायबाट अड्किएका छ। अब अरू अरू चिज पनि जस्तो हुन्छ नि, अब क्यान्सरको त्यस्तो त्यस्तो फ्री उपचारहरू चाहिँ भइरहेछ भने यो सम्बन्धी पनि यो चाहिँ नसोचेको घटनाहरू चाहिँ हुँदो रहेछ कि यो चाहेर हुने होइन। यो चाहिँ यसको पनि धेरै पीडितहरू भएको हुनाले यसको समस्या चाहिँ हाम्रो सरकारी निकायमा पुर्याउने र सुन्ने कोही केही छ, त्यस्तो छ भएको छ भन्ने कुरा हो कि मेरो चाहिँ जिज्ञासा।
एकदमै राम्रो प्रश्न उठाउनुभयो। यो कुरा हामीले पनि उठान गर्दै गरेको हो। पहिला पहिला चाहिँ के हुन्थ्यो भने फ्री भनेर चाहिँ थिएन, अस्पतालमा आउँथ्यो अनि हामीले माथि अस्पतालको प्रशासनमा लेखेर पठाएपछि बिरामी हेरेर कति फ्री गर्ने भन्ने हुन्थ्यो। तर केही वर्षदेखि चाहिँ अहिले भन्यो भने हामीले वीर अस्पतालमा जलनको कुनै बिरामी गयो भने सम्पूर्ण फ्री गर्ने भनेको छ। हुन चाहिँ अस्पतालको फार्मेसीमा भएको सामान चाहिँ उनीहरूले उपलब्ध गराइदिन्छ, त्यहाँ नभएको सामान चाहिँ फेरि किन्नु नै पर्ने हुन्छ। तर बस्ने, खाने र शल्यक्रिया गर्ने चिजहरू चाहिँ सरकारले अहिले निःशुल्क भनेर भनेको छ। त्यस्तै अन्य अस्पतालहरूमा पनि सरकारहरूले निश्चित सहयोग चाहिँ पठाएको होला, तर त्यो पनि दीर्घकालीन जस्तो लाग्दैन। जस्तै यहीँ पनि केही सहयोगहरू पठाइदिएको हुनसक्छ त्यो हाम्रो उसमा, तर त्यो चाहिँ के छ भने सरकारको पनि सिलिङ हुन्छ। अघि नै पनि सुरुमा भन्नुभयो, यो वर्ष 5 लाख भन्यो भने हामीले गर्न सक्ने सामान त फेरि त्यही 5 लाखको लागि हो नि त। एउटा बिरामीलाई त्यही 5 लाख खर्च भयो भने अर्को बिरामीले त्यो जुटाउनु पर्ने हुन्छ। अब विभिन्न सङ्घ संस्थाबाट सहयोग माग्नु ओर्नु भनेको छुट्टै कुरा हो। सरकारले पनि सीमित बजेट चाहिँ त्यसको लागि अहिले यो छुट्याइदिएको चाहिँ हामीलाई थाहा छ। र वीर अस्पतालमा चाहिँ अहिले हाल अहिलेसम्मकोमा चाहिँ निःशुल्क यो बस्ने, खाने र अपरेसन गर्ने बेड चार्ज त्यो तिर्नु पर्दैन, सरकारको तर्फबाट त्यति भएको छ।
मन्त्रीले गर्न नसकेको कुरा के गरिदिनु भयो भने उहाँले अस्पतालहरू आइडेन्टिफाई गरिदिनु भयो। यो यो अस्पतालले अघि सरले पनि नाम लिइहाल्नुभयो, ती सबै अस्पतालमा बर्नको निःशुल्क उपचार गर्ने, निःशुल्क उपचार उपलब्ध गराउनको लागि भनेर रकम दिइदियो, 2-2 करोड। हामी कहाँ पनि 2 करोड आयो। 2 करोडले हामीले 2 महिना चाहिँ एउटा पनि त्यो गरिब बिरामीले पैसा दिनु परेन, एक पैसा पनि पैसा दिनु परेन, 2 महिना, जम्मा 2 महिना। तर त्यो 2 करोड जति जति अरू अस्पतालमा गयो नि, एक पैसा पनि खर्च भएन, एक पैसा पनि खर्च भएन। अब त्यो 2-2 करोड अब 5वटा अस्पतालमा गएको 10 करोड आएको भए चाहिँ हामीले के गर्न सक्थ्यौँ? एकै वर्षभरि हामीले निःशुल्क गर्न सक्थ्यौँ, बिरामी त यहीँ छन्। त्यसो हुनाले अब यो अलिक जटिल कुराहरू छ, यसमा अब थुप्रै कुराहरू आउँछ। अब हामीले सोचिराखेको चाहिँ के हो भन्दाखेरि अघि पनि हामीले अलिकता जोड्यौँ, गरिब बिरामीहरू भएको हुनाले यसको लागि स्पेसल खालको नै अरेन्जमेन्ट हुनपर्छ। यो सरकारले मात्रै गरेर पनि हुँदैन कि भन्ने मलाई लाग्छ, किनभने सरकारको आफ्नो प्रायोरिटीहरू छन्। कीर्तिपुर अस्पताललाई मात्रै गर्ने, अर्को अस्पताललाई नगर्ने भन्ने पनि हुँदैन, त्यो पनि हामीले बुझ्नु पऱ्यो नि। म कीर्तिपुरमै काम गर्ने भए तापनि मैले पनि त्यो बुझ्नु पऱ्यो नि त। हामीलाई दिए हुन्थ्यो भने त हामीलाई लाग्ला, तर हामीलाई मात्रै दिएर अरूलाई नदिने भन्ने पनि त्यो पनि सम्भव भएन। कतिवटा अस्पताललाई दिने, अब बर्नको बिरामी भर्नै गर्न नपाउने सामान्य अस्पतालले भन्न पनि सरकारले नसक्ला। बर्नको बिरामी त जिल्ला अस्पतालमा पनि त भर्ना भएर बसेको छ नि त, जिल्ला अस्पतालबाट अञ्चल अस्पतालसम्म पुग्न नसक्ने बिरामी कति छन् कति छन् त। त्यसो हुनाले यो एकदमै जटिल छ हजुरको, होइन। त्यसो हुनाले यसलाई अहिले तुरुन्तै त्यस्तो तरिकाले एड्रेस हुनलाई अलिक गाह्रो छ कि जस्तो लाग्छ मलाई खर्चकै कुरामा चाहिँ। तर एउटा कुरा चाहिँ मैले बिस्तारै के बुझ्न थालेँ भने आजभन्दा झन्डै भनौँ न 15 वर्ष जति अगाडि चाहिँ त्यो तथ्याङ्कहरू हेर्दाखेरि म चाहिँ तर्सिन्थेँ। कस्तो भने 55,000 56,000 जलनका बिरामीहरू नेपालमा, ओहो त्यति धेरै बिरामीलाई उपचार कहाँ गर्ने? बर्न सेन्टर गतिलो एउटा बर्न सेन्टर छैन। तर अब जति जति काम गर्दै गयो त्यति त्यति मैले के बुझ्न थालेँ भने त्यति धेरै बिरामी त अस्पतालमा भर्ना भएर उपचारै गर्न नपर्ने रहेछ। अमेरिकामा 100जना बिरामी भर्ना भयो भने, 100जना बिरामीको ऊ भयो भने त्यो के भन्छ जलन भयो भने जम्मा 10जना जति मात्रै भर्ना हुनुपर्ने रहेछ। बुझ्नुभयो यहाँले? 10जनालाई मात्रै अस्पतालमै राखेर उपचार गर्नुपर्ने रहेछ। त्यसबाट के बुझियो भने नेपालमा अहिले जति पनि हामीले जलनका बिरामीहरू देखाएका छौँ, जसलाई हामीले अस्पतालमै राखेर लामो समय उपचार गर्नुपर्नेछ, उहाँहरूको सङ्ख्या 5, 10 हजार, 20 हजार होइन रहेछ। त्यो चाहिँ पक्का हो, त्यो चाहिँ पक्का हो। अहिले नै पनि भनौँ न, आजकै दिनमा भनौँ नेपालभरिमा जलनका बिरामी कति होलान् भनेर हामीले अहिले सबै आँकडा निकाल्ने हो भने मलाई के लाग्छ भने अधिकांश ठुलो जलन भएको बिरामीहरू साना साना अस्पतालमा छैनन्, ठुलै अस्पतालमा पुगेका छन्। एक नम्बर। ठुलो ठुलो अस्पतालबाट पनि त्यहाँबाट रिफर भएर काठमाडौँ नै आउने, काठमाडौँ आएपछि वीर अस्पताल, कीर्तिपुर अस्पतालै हो अधिकांश, होइन। आकल झुकल ठाउँ ठाउँमा थोरै थोरै जाने हो। अहिले पहिले सुषमामा धेरै जान्थ्यो, अहिले सुषमामा धेरै नगएको मैले त्यस्तो बुझ्छु, होइन। अहिले वीर अस्पताल र कीर्तिपुर अस्पताल नै हो। अब यहाँ आएको बिरामीहरूको तथ्याङ्क हेऱ्यौँ भने, होइन, जस्तो मैले भने हाम्रै अस्पतालमा हेर्दाखेरि र वीर अस्पतालको हेर्दाखेरि पनि हामीले के बुझ्छौँ भने एकदमै धेरै म्यानेजै गर्न नसक्ने नम्बरको बिरामी त छैन। हामी कहाँ अधिकांश समय हाम्रो एभरेजमा हेर्दाखेरि 30 जना चाहिँ बिरामी हुन्छ दिनमा, प्रत्येक दिन। झन्डै कहिले कहिले 25 पुग्याउँछ, कहिले 35-40 पुग्याउँछ, तर एभरेजमा हेर्नु भने 30वटा बिरामी हो। सररकोमा 10-15 होला, 10-15 होला, सुषमामा 2-4वटा, 4-5वटा होला। भन्नाले अधिकांश बिरामी त अब कान्तिको कुरा पनि गरौँ, कान्तिमा जति बच्चा बिरामी त्यहाँ भर्ना भएर बस्छन् त्योभन्दा बढ्ता हामी कहाँ बच्चा बिरामी आउने रहेछन्, त्यो पनि हामीले बुझ्यौँ। भन्नाले मैले भन्न खोजेको के भन्दाखेरि एकदमै धेरै 55,000 बिरामीहरू सबैलाई निःशुल्क उपचार गराउनु पर्ने त्यो पनि होइन रहेछ भन्ने कता कता मलाई लागेको छ। तर हामीसँग सलिड तथ्याङ्क त अझै छैन। सरकारले यदि म ल निःशुल्क सबैको म निःशुल्क गर्छु भन्नुभन्दा अगाडि त उसलाई थाहा हुनु पऱ्यो नि त यति खर्च हुन्छ है भनेर, किनभने उसले त बजेट गर्नुपर्छ। त्यो गाह्रो छ अहिले कि, त्यो हजुरले बुझ्नुभयो, मैले भने बुझ्नुभयो हजुरले, त्यो गाह्रो छ। अब एउटा अस्पताललाई मात्रै फ्री, कीर्तिपुर अस्पतालमा गएको चाहिँ फ्री, वीरमा मात्रै गएकोलाई फ्री भन्न पनि सरकारलाई गाह्रो। वीरकै भनौँ न, वीरको भन्दा बढ्ता हामी कहाँ आइरहेका छन् बिरामी। अब कुन अस्पतालमा जाने भन्ने त फेरि बिरामीको पनि चोइस होला त। हामी नै बिरामी हुँदाखेरि सबैजना बिरामी त वीरमा त पुग्दैनौँ हामी, कोही पाटनमा पुगौँला, कोही टिचिङमा पुगौँला, हाम्रो चोइस पनि हुन्छ नि त। सबै कीर्तिपुरै आउनुपर्छ, सबै वीरै जानुपर्छ भन्ने पनि होइन। बिरामीहरूलाई चोइस पनि दिन पऱ्यो, फेरि उनीहरूको मौलिक अधिकार हो कुन अस्पतालमा उपचार गर्ने भन्ने त। त्यसले गर्दाखेरि अलिक कम्प्लेक्स नै रहेछ हजुर। तर हजुरले भनेको यो केही न केही सहयोग चाहिँ बिरामीहरूलाई पाउनै पर्छ। यहाँ पनि हाम्रो अधिकांश बिरामीहरू, हाम्रो तथ्याङ्क चाहिँ कस्तो छ भने हजुरको 10% बिरामीलाई हामीले केही सहयोग गर्नु पर्दैन। बर्नको है, बर्नको 10% बिरामी उनीहरू चाहिँ कस्तो हुन्छ भने आउने बित्तिकै हामीले भन्छौँ ल हजुरको चाहिँ भर्ना हुने यही वार्ड हो भनेर हामी जेनरल वार्ड देखाइदिन्छौँ कि। जेनरल देखाउनु यहाँ त अलिक बिरामी बस्नु सक्दैन कि भन्न थाल्छ। भन्ने बित्तिकै हामीले के बुझ्यौँ, त्यो बिरामीलाई हामीले सहयोगै गर्नु पर्दैन, हजुर हाम्रो तल राम्रो केबिन छ हजुर भनेर केबिनमा लगिहाल्छौँ। 8,000 रुपियाँ तिर्छ त्यसले, 8,000 रुपियाँ दिनको केबिनको मात्रै 8,000 तिरेर बस्छ, खुसीले नै बस्छ। भनेपछि उनीहरूलाई हामीले केही सहयोग गर्नु परेन। त्यस्ताले पनि कसरत गर्छन्, जाने बेला फेरि के अरे डिस्काउन्ट पाउँ भनेर त गरिरहेको हुन्छ। तर त्यसलाई हामी अब बाँकी रह्यो 90%। 90%मा हजुरको झन्डै झन्डै 25% बिरामीहरू यस्ता बिरामीहरू छन् कि उनीहरूको अधिकांश खर्च अर्को कतै न कतैबाट हामीले जोडाइदिनु पर्ने। 10%को त केही पनि हुँदै हुँदैन, 25%को अधिकांश खर्च हामीले नै जुटाइदिनु पर्ने, अनि बाँकीलाई अलिअलि अलिअलि उहाँहरूलाई सपोर्ट गर्नुपर्ने। अब अहिले हामीले के गरिरहेछौँ भने हामीले के बुझ्यौँ भने झन्डै 60% खर्च उनीहरूको उपचार खर्च चाहिँ फार्मेसीमा हुने रहेछ, औषधिमा मात्रै होइन, औषधि साथसाथै अरू सप्लाइजहरू हुन्छ नि त, सर्जिकल सप्लाई, अरू सप्लाई, 60% त त्यही नै खर्च हुने रहेछ। त्यसलाई कम गर्नको लागि हजुरले भनेको जस्तो मेडिसिन ब्याङ्क गर्नु पाए हुन्थ्यो भनेर हाम्रो डाइरेक्टर साहबले सुरु गरिदिइसक्नु भयो, सुरु नै भइसकेको छ त्यो। तर धेरै औषधि छैन त्यहाँ, तर जे होस् अहिले भएको छ। 2 देखि 5 बजेसम्म बिरामीको लाइन लाग्छ त्यहाँ, हामीले भरिदिया हुन्छौँ पहिले नै यो यो औषधि भनेर, त्यो लिएर तल लाइन लाग्छ बिचराहरू, अलिअलि भए पनि सहयोग भएको छ। हाम्रो डाइरेक्टर साहबलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो आइडिया, यस्तो राम्रो कार्यक्रम सुरु गर्नु, त्यसलाई बढाउनु पर्नेछ। हजुरको सहयोग त्यहाँनिर चाहियो। त्यो विभिन्न तरिकाले हामीले उहाँलाई सहयोग गर्नु होला। सहयोग नगरिकन तिम्रो बिरामी हो जेसुकै गरेर तिमीले नै उपचार गर्ने भनेर हामी भन्दैनौँ, त्यो चाहिँ भन्दैनौँ। तर अब समस्या पनि छ हामीलाई पनि कसरी गर्ने भनेर है। धेरैजना मिल्ने हो भने रोटरी क्लब भनौँ, लायन्स क्लबहरू सबै मिल्ने। म पनि रोटेरियन हो, तर धेरै सहयोग गर्न नसके हुनाले अब
धन्यवाद धेरै धेरै।
40%को एउटा पनि नबचाएको। अहिले आएर 10 वर्ष जति लाग्यो हामीलाई, 40% जलेका 100 जनामा हामीले 50 जना बचाउँछौँ अहिले। हजुरले ताली बजाउनु भयो, धेरै धन्यवाद। अब अमेरिकाको तथ्याङ्क सुन्नु, अनि त्यो पछाडि फेरि ताली बजाउनु नबजाउनु सुन्नु।
त्यो बाँच्यो त भनौँ न।
अमेरिकामा चाहिँ आजको दिनमा अमेरिकामा 90% जलेको, 90% जलेको भनेको कति हो भने जस्तो शरीरको सम्पूर्ण भाग जल्यो, टाउको मात्रै जल्या छैन, अथवा शरीरको सम्पूर्ण भाग जल्यो, यहाँदेखि यहाँसम्म मात्रै एउटा जल्या छैन भने त्यो 90% भयो होइन। त्यति जलेको 100 जनामा 50 जना बचाउँछ।
वाउ, ग्रेट।
हामी कहिले त्यहाँ पुग्ने, कहिले पुग्ने होइन, त्यो एउटा भयो।
कहिले त्यहाँ
अब अर्को चाहिँ हामीले म्याक्सिमम् बचाएको भनेको अहिले चाहिँ हामीले 60% हो। तर 60% सबै गहिरो जलेको होइन, फेरि त्यो पनि बुझ्नु पऱ्यो। गहिरो जल्नु र गहिरो नजल्नुमा धेरै फरक भयो होइन, त्यो पनि एक हामीले चाहिँ त्यो जुन 40% हामीले जलाउन के अरे बचाउन नसकेको तेस्रो वर्षमा हामीले एउटा 55%को बिरामीलाई बचायौँ। त्यो बाँच्ने विभिन्न कारण थियो। एउटा चाहिँ त्यो एकदमै यङ थियो, त्यो मान्छे पुलिस थियो, फिजिकल्ली फिट हुने भयो नि त, त्यस्तो बिरामीलाई हामीलाई सजिलो हुन्छ, त्यस्तो एउटा भयो। उसको श्वास प्रश्वासमा असर परेको थिएन, तर 55% चाहिँ 55% थियो। त्यो पहिलो व्यक्ति हो जसलाई हामीले 55% बचायौँ त्यो बेलामा। अहिले त 60मा पुग्यौँ।
तर त्यो मान्छेलाई 3जना उसको परिवारले छाला दिएको, तिनजनाले प्रत्येक ठाउँबाट तिनजनाले, तिनजना मध्ये एकजना उसको बिचरा बहिनी पनि थियो। फिमेलहरूले चाहिँ सकभर डोनेट नगरौँ भन्ने म जहिले पनि सोध्छु होइन, किनभने उनीहरूलाई अलिकति अरू अरू समस्याहरू पनि हुन्छ, नगरौँ भनेको। तर त्यो बेलामा अरू पाउँदै नपाएर दुईजना भाइ ल्यायो, एउटा बहिनी ल्यायो, पालै पालो गरेर तिनजनाको छाला लगाएर त्यो मान्छे बाँच्यो। त्यस कारण छाला महत्त्वपूर्ण छ। अब त्यसको कथा फेरि अर्कै छ, पछि गरौँ।
हजुर, पद्मप्रसाद घिमिरे,
Thank you. म महेन्द्र राज भूषाल। पेसाले म hospital management and planning consultant हो र म अहिले रोटरीमा पनि आबद्ध छु एज अ असिस्टेन्ट गभर्नरको रूपमा। मैले अघि पनि भनिसकेँ। र म यो स्वास्थ्य सेवा व्यवस्थापक सङ्घ भन्ने हामी अस्पताल व्यवस्थापन कर्मचारीहरूको सङ्घ छ, त्यसको केन्द्रीय अध्यक्षको रूपमा पनि कार्यरत छु। र रोटरी क्लबको तर्फबाट हामीले यस्तो कार्यक्रमहरूमा भोलिका दिनहरूमा पनि म कीर्तिपुर क्लबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र भोलि म योभन्दा एकबार अघिल्लो वर्ष चाहिँ डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्टमा पनि काम गरेको हुनाले मलाई त्यतिखेर अलिकति हिट गरिराखेको थियो, तर कसले गरिराखेको थियो, कहाँ थियो भन्ने कुरा चाहिँ मलाई त्यति धेरै नलेज थाहा थिएन। आउँदो वर्षमा चाहिँ हामी अवश्य पनि म केही न केही रूपमा चाहिँ जोडिनेछु भन्ने बाचा पनि गर्न चाहन्छु। Thank you.
बाहिर पानी त परेको छैन है।
धन्यवाद। म सन् 2001 यो ऐतिहासिक दिन ट्विन टावर ढलेको बेलामा जतिखेर धेरै मान्छे जलेर बिते, त्यही बेलादेखि जलेको मान्छेलाई काउन्सिलिङ गर्न सुरुवात गरेको र त्यतिखेर चाहिँ सुरु सुरुमा म जलेको मान्छे देखेर डराउँथेँ, अब हजारौँ मान्छेलाई पनि काउन्सिलिङ गर्न सक्ने भएको छु। धन्यवाद।
केदारलाल श्रेष्ठ,
नमस्ते सबैमा, मेरो नाम वर्षा शिवाकोटी। म चाहिँ कम्फू हेल्थ कम्पनीमा एज अ बिजनेस हेड नेपालको लागि छु।
सुषमा डङ्गोल।
हजुर, thank you. म केदारलाल श्रेष्ठ। म चाहिँ बाई प्रोफेसन म चाहिँ एउटा औषधि कम्पनीको भाइस प्रेसिडेन्ट हो, टाइम फार्मास्युटिकल्सको। र मलाई चाहिँ धेरै खुसी लागेको छ आज यो हाम्रो आजीवन सदस्यता ग्रहण गर्न पाइयो। यसको लागि म पर्सनली हाम्रो राम शरण मल्लजीलाई धन्यवाद दिन चाहन्छु। उहाँको थ्रु नै म मेम्बर भएको र म I am proud to be the life member of this organization. Thank you. I will do my best for the growth and the very भनौँ सर्भिस ओरिएन्टेड जबको लागि म भोलिन्टियरी सेवा गर्न चाहन्छु। Thank you, thank you.
Sushma Dangol हुनुहुन्छ?
अब म एकैछिन यसरी नै कदर पत्र कीर्तिपुर अस्पताल जसले यो सभा हल उपलब्ध गराइदिनु भयो, कीर्तिपुर अस्पताललाई पनि कदर पत्र लिइदिन अनुरोध गर्दछु र कीर्तिपुर अस्पताल तर्फबाट कसैले लिइदिन अनुरोध गर्दछु, ए राममान सिंहजीलाई लिइदिन अनुरोध गर्दछु।
लगभग लगभग तपाईँको हाम्रो कीर्तिपुरमा थिएन पहिला र कोभिडको टाइममा हामी अनलाइन मिटिङबाट जोइन भएको, त्यतिखेरदेखि सुरु गरेको लगभग सँगसँगै जस्तो रहेछ। र बर्न फाउन्डेसनमा हामीले सायद योभन्दा अर्को अघिल्लो वर्ष पनि हामी सहकार्य गरेका थियौँ, त एक्टिभ रूपमा त्यतिखेर लागिएन। र अहिले डाक्टर किरण सरकोबाट हामी थ्रुबाट हामीले के गरेका छौँ भने अहिले कीर्तिपुर हस्पिटलमा, बर्न हस्पिटलमा किरण सरको अध्यक्षतामा हामीले फ्री मेडिसिन ब्याङ्क पनि स्थापना गरिसकेका छौँ। त्यसको लागि रोटरी क्लबको पनि संलग्नता रहेको र त्यसलाई 3 वर्षको लागि हामीले एग्रिमेन्ट पनि गरिसकेका छौँ। जो नसक्ने बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर हामीले डाक्टर हस्पिटलले सिफारिस गरे अनुसारको उपचारको लागि त्यहाँ मेडिसिन लिन पाउनुहुन्छ। डाक्टर सरले अस्ति यसो फेसबुकमा मलाई फोटो पनि पठाउनु भयो, गर्न त गरियो, के गरियो गरियो, लगानी त गरियो, यो के हुने भन्नु लागेको थियो। फेरि फोटो पठाउनु भयो, 4-5 जनाको लाइन औषधि लिने मान्छेको, त्यहाँबाट मलाई गौरव थियो, ओहो ठिक ठाउँमा लगानी गरिएछ, जे गरिएछ ठिक गरिएछ भन्ने कुरो पनि हामीलाई लागेको छ। रोटरीले अहिलेसम्म गरेका कामहरूमा वन हस्पिटलले जति पनि आयोजना गरेको हामीलाई बोलाएकोमा हामी उपस्थित भएका छौँ र अगाडि पनि सहकार्य गर्दै जाने पनि हामी र मैले अर्को पनि भन्न आएँ, हिजो म प्रोग्राम अस्ति उहाँ त्रिपुरेश्वरमा भएको प्रोग्राममा गएँ, त्यहीँबाट मलाई के लाग्यो, ओहो सबैजना आजीवन सदस्य हुनुहुँदो रहेछ, म चाहिँ किन छुट्ने त भनेर मैले डाक्टर किरणको मार्फतबाट म त्यहीँतिर पनि सदस्य बनिहालेँ र त्यसमा पनि म धेरै खुसी छु। यो खुसी निरन्तर रहिरहोस् र बाँडिरहनेछौँ। धन्यवाद।
डाक्टर पियुष दाजुले अभिवादन
धन्यवाद अध्यक्षज्यू र सम्पूर्णहरूमा अभिवादन गर्न चाहन्छु। सुरुमा मैले जलनको यो सेवा प्रवेश गर्दाखेरि, हुन त म जलन भनेर होइन, जेनरल सर्जन त्यसैबाट जलनको समस्या आउँदा आउँदै प्रवेश गरेको हो। जतिखेर प्रवेश गरेँ त्यतिखेरको अवस्था हेर्दाखेरि र अहिलेको अवस्था हेर्दाखेरि धेरै फरक पाउँछु म। त्यतिखेर बिरामीहरू अस्पताल खोज्दा खोज्दै एम्बुलेन्समा मृत्यु भएको पनि सम्झना छ। अनि अस्पतालमा पुगिसकेपछि यो अघि हामीले पानी भन्यौँ नि, पानीको जो गर्न पनि हामीलाई समस्या थियो। अपरेसन गर्ने ठाउँ एक त स्थानै थिएन, तीमाथि पनि अपरेसनको समस्या भोग्नु पर्थ्यो। अहिले आएर हेर्दाखेरि अस्पतालहरू थपिएको छ, सेवा बढेको छ, चिकित्सकहरू पनि बढेका छन्, सरकारले पनि केही राहत दिए जस्तो लाग्छ। यो सबै कुराहरू यहाँ जस्तो सबै व्यक्तित्वहरूबाट सहयोग साथ पाएको हुनाले यो सम्भव भएको हो। जतिखेर हामीलाई समस्या भयो हामी एक्लैले गर्न सक्दैनौँ, हाम्रो लागि विभिन्न तहका विभिन्न वर्गका व्यक्तिहरू चाहिन्छ भन्ने कुराको चाहिँ अनुभव भयो। त्यसमा हाम्रो प्राध्यापक डाक्टर शङ्करमान राई सरले हामीलाई एउटा बाटो देखाउनु पनि भएको हो। त्यो बाटो सँगसँगै हामी जाँदाखेरि आज हामी यहाँसम्म आइपुगेको छौँ। र यति भन्दै गर्दाखेरि हामी जति छौँ, हाम्रो साथी भाइ इष्ट मित्र छिमेकी जतातता छौँ, यो संस्थामा आबद्ध गराउन पायौँ भने अति उत्तम। नभएदेखि यस्तो संस्था चाहिँ यो पनि समस्या छ भनेर ठाउँ ठाउँमा यो समस्यालाई उठान मात्र गरिदिन सक्यौँ भने भविष्यमा यसको विकासमा, यसको सेवामा अझै बढी सहयोग पुग्ने थियो।
हस्, भइहाल्छ। नमस्ते, म राजेन्द्र प्रसाद त्रिपाठी। म चाहिँ ग्लोबल कलेज अफ म्यानेजमेन्ट टिमको डाइरेक्टर र काठमाडौँ हिसान, यो चाहिँ लगभग 500वटा कलेजको रिप्रेजेन्ट संस्थाको पनि म डाइरेक्टर छु। अब यो सर्वप्रथम त रामसर मल्ल दाईलाई धेरै धेरै धन्यवाद, फर्स्ट टाइम यो किसिमको अवेरनेस प्रोग्राममा चाहिँ पार्टिसिपेट गराउनु भयो र आजीवन सदस्य बनाउने मौका पनि दिनुभयो। र थोरै मेरो यो चितवनमा एउटा हस्पिटालिटी भोकेसनल कलेज छ, त्यसले पनि सहयोग गरेको छु, मौका दिनु त्यसलाई पनि धन्यवाद। र म पनि रोटरी क्लब अफ बालाजुको लामो समयसम्मदेखि त्यहाँ सेक्रेटरी समेत भएर अहिले केही समय व्यस्तताको बावजुद प्यासिभ बसेर चाहिँ गरेको। म 10-15 वर्ष रोटरीमै पनि काम गरेँ र यो स्कुल कलेजमा यो किसिमको अवेरनेस प्रोग्रामहरू त्यति गरेको देखिएन। हाम्रो सामाजिक कार्यक्रमहरू चाहिँ धेरै हुन्छ। अब हाम्रै विद्यार्थीहरू अहिले 11,000 छन् हाम्रो ग्रुपमा, जुन ग्लोबल कलेज अफ म्यानेजमेन्टको ग्रुपमै 11,000 विद्यार्थी छन्, लगायत काठमाडौँमा पनि भ्याली बाहिर पनि। र चाहिँ यस्तो किसिमको अवेरनेस प्रोग्रामहरू गर्न सक्यो भने त्यसले पनि थोरै समाजमा केही न केही परिवर्तन ल्याउन सक्छ र त्यहाँबाट सहयोग पनि जुट्छ जस्तो मलाई लाग्छ। अब अहिले त म केही कमिटमेन्ट गर्न सकिनँ, तर हामी काठमाडौँ हिसानको टिममा, बागमती हिसानको टिममा हाम्रै साथीभाइहरू चेयरम्यान हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, त्यसमा पनि म यो कुराहरू चाहिँ राख्न चाहन्छु र सहयोगसम्म के कति गर्न सक्नुहुन्छ सहयोग पनि गर्नुहुन्छ। धन्यवाद।
चाहिँ एकाडेमी रत्ननगर 2 टारीबाट अहिले भर्खर उहाँकै यो पनि सहयोगको लागि धन्यवाद सहित पदकको वितरण गर्दैछ।
आजको कार्यक्रम एकदम सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय कुराहरू हामीले सेयर गऱ्यौँ, कतिपय कुराहरू तपाईँहरूबाट सिक्यौँ पनि। र हामीले यो अघि हाम्रो सर हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले बिर्सेँ सर, यो विपद व्यवस्थापनमा किर्तिपुरबाटै हुनुहुँदो रहेछ। तपाईँसँग एकदम जोडिएर काम गर्न हामीलाई धेरै मन छ। तपाईँको सम्पर्क नम्बर म सेभ गर्नेछु। र हामीले अघि डाक्टर राईले भन्नुभएको छ सानो संस्था, तर हामीले कोसिस गरिरहेछौँ। अब त्यसलाई चाहिँ अझ त्यसलाई अलि अझ बृहत पार्नु भने नेपाल जलन फाउन्डेसनमा विभिन्न अस्पताल मात्रै होइन, यो समाजकै विभिन्न क्षेत्रका उच्च प्रतिष्ठित र सामान्य जनसामान्य सबैलाई समावेश गरेर हामीले यो सचेतनाको कुराहरू र अरू के कसरी यो जलनको समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर हामी लागेका छौँ। र अघि सरले भन्नुभएको जस्तो ग्लोबल कलेजमा हामी मेरो विचारमा दुईचोटि गइसकेका जस्तो लाग्छ। हजुर, पोहोरको सप्ताहमा पनि गएका थियौँ, परारको सप्ताहमा चाहिँ हामीले चाहिँ त्यो एसे कम्पिटिसनमा पनि हामीले सहभागी गराएका थियौँ। तर तपाईँको निम्तो आयो भने फेरि हामी फेरि फेरि आउँछौँ। हामीलाई कुनै पनि त्यस्तो फर्मालिटी चाहिँदैन, जस्ट हजुरले सानो एउटा नेपाल जलन फाउन्डेसनको नाममा चिठी पठाइदिनु भयो भने हामी आउन तयार छौँ। र धेरै कुराहरू प्यानलिस्टहरूबाट पनि सुन्न पाइयो र जो उपचारको दौरानमा धेरै कुराहरू हुन्छन् त्योभन्दा अगाडिका कुराहरूले पनि जटिलता हुनसक्छ भन्ने कुरा पनि भयो। अब म यसमा धेरै जान चाहदिनँ। अब आउने हाम्रो कार्यक्रम भनेको भोलिको कार्यक्रम पनि एकदमै महत्त्वपूर्ण।